बीएल मिडिया समचिन्तन कार्यक्रममा आजका पाहुना हुनुहुन्छ कि वाल्मीकि क्याम्पस वेदान्त विभागका सह प्राध्यापक डाक्टर चेतमणि न्यौपाने। उहाँ स्पष्ट वक्ता, वेदाङ्ग सम्बन्धीमा उहाँलाई प्रत्येकको शब्दहरू त्यसको अर्थ, हाम्रो परम्परा रीतिरिवाज के कस्तो छ स्पष्ट रूपले राख्ने गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको समचिन्तन कार्यक्रममा गुरुदेवलाई हार्दिक स्वागत छ। गुरुदेव
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, आराम।
हजुर, वेदाङ्ग शास्त्रको स्पष्ट व्यक्तित्व, आफ्नो कुनै व्यक्ति रिसाउन केही मतलब छैन, जे छ स्पष्ट रूपले राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि वेदादि शास्त्रको महामन्त्र के हो र यो ईश्वर वा आत्मा केसँग सम्बन्ध राख्दछ?
अब वेदादि शास्त्रको महामन्त्र भन्दाखेरि चाहिँ मूल रूपमा हामीले के बुझ्नुपर्छ भने यसको मूल मन्त्र भनेको चाहिँ चेतन कारणतावाद हो, जसलाई ईश्वर कारणतावाद अथवा भगवानवाद,
हजुर हजुर
ईश्वरको विग्रहवाद, त्यसलाई चेतन कारणतावाद, त्यसलाई ब्रह्मवाद भनिन्छ।
हजुर,
मूल मन्त्र भनेकै त्यही हो, ब्रह्मवाद हो, चेतन कारणतावाद हो, ईश्वरवाद हो, आस्तिकवाद हो।
आस्तिकवाद हो।
आस्तिकवाद हो।
वेदको सिद्धान्त अनुसार
वेदको मूल सिद्धान्तमा, मूल चुरोमा एउटै महामन्त्र भन्नुपर्दा ब्रह्मवाद हो।
ब्रह्मवाद।
ब्रह्मवाद हो, ईश्वर कारणतावाद हो, चेतन कारणतावाद हो। त्यही चाहिँ चराचर जगतलाई चलाउनेवाला, सृष्टि गर्ने, स्थिति गर्ने, लय गर्नेवाला तत्त्व पनि त्यही हो। त्यही तत्त्वले हाम्रो शरीरलाई चलाएको छ। हाम्रो शरीरमा चाहिँ शरीरावच्छिन्न चाहिँ त्यसलाई आत्मा भनिन्छ, शरीरभन्दा बाहिर चाहिँ त्यसलाई परमात्मा भनिन्छ। आत्मा र परमात्मा एउटै हो, त्यो अद्वैतवाद हो।
हजुर, एउटा प्रखर व्यक्तित्व वेदको बारेमा व्याख्या गर्दै हुनुहुन्छ, विभिन्न ठाउँमा लेखेको समाचार सामाजिक सञ्जालमा लेख्दै हुनुहुन्छ। कुनै पनि पुरुषले विवाहित पत्नीलाई अकारण त्याग्छ गर्छ भने त्याग गरिसकेपछि कुनै पनि प्रायश्चित नगरिकन कुनै पनि कथा वाचन त्यसमा बस्न हुँदैन भनेर हजुरले भन्नु गर्नुभएको छ। त्यो शास्त्रीय मान्यता के छ त्यसमा?
अनि शास्त्रीय मान्यता त हाम्रो मूल सिद्धान्तमा वैदिक परम्परालाई अँगालेर वेदादि शास्त्रलाई मानेर अगाडि बढ्ने हाम्रो परम्परालाई स्वीकार गरेर अगाडि बढेको व्यक्तिले देवता, अग्नि र द्विजलाई साक्षी राखेर गरिएको जुन वैध विवाह हुन्छ, जुन अग्निलाई साक्षी राखेर गरिएको, जुन यज्ञ राखेर गरिएको विवाह चाहिँ त्यो विवाह कहिल्यै पनि भङ्ग हुँदैन।
हजुर हजुर
त्यति मात्रै होइन, त्यो यदि त्यो त्यहाँबाट त्यो जुन त्यो सुभाषिनी पत्नी, त्यो पत्नी त्यहाँबाट उसलाई छोडेर अर्को ठाउँमा गई भने पनि त्यसबाट जन्मिएको सन्तानमा चाहिँ दुई गोत्रको हुन्छ। उत्तरकालमा जन्मिएको, उत्तरकालका उत्तरपतिबाट जन्मिएको सन्तान चाहिँ दुई गोत्रको हुन्छ भन्नेसम्म यस्तो व्यवस्था छ। त्यस कारणले विवाह चाहिँ हाम्रो अनादि अपौरुषेय वेदादि शास्त्रलाई मानेर गरिएको जुन वैध विवाह छ, ब्राह्मण, दैव, आर्ष, प्रजापति आदि गरेका चारवटा वैध विवाह छ, त्यो विवाह चाहिँ कहिल्यै पनि भङ्ग हुँदैन।
हजुर
यदि उसले छोडेर अर्को ठाउँमा गई भने पनि त्यहाँबाट जन्मेको सन्तान पनि दुई गोत्रको हुन्छ, पूर्वपतिको चाहिँ आदि हक लाग्नेवाला हुन्छ भन्ने यस्तो व्यवस्था छ। त्यस कारणले त्यो विवाह भङ्ग हुने भन्ने त चिन्तनै छैन, कहीँ पनि छैन।
हजुर। त्यसो भएपछि अहिले हाम्रो कानुनले उसले के अरे धेरै जसो अदालतहरूमा डिभोर्सको मुद्दा चलिरहन्छ।
यो पश्चिमा हावा हो,
हजुर, धेरै डिभोर्स भइरहेको छ। त्यसको हाम्रो शास्त्रीय मान्यता अनुसार यो के अरे डिभोर्स हुँदैन हुन।
डिभोर्स हुँदै हुन्न, कहिल्यै पनि डिभोर्स हुन्न। जसको वैध विवाह भएको छ त्यो डिभोर्स भन्ने हुँदैन। त्यो कागजी खोस्टो जस्तो हो, कागजको चाहिँ औपचारिक हो।
हजुर हजुर
शास्त्रमा चाहिँ औपचारिक भनेको काम नलाग्ने, थाङ्नु। यसो कहिलेकाहीँ हामीले हिसाब गर्दा बाउको उमेर एक्स, छोराको उमेर ए मानेर हिसाब गर्छौँ, अन्तिममा ए र एक्सको उमेर समयान्तर निकाल्छौँ नि, त्यस्तै जस्तै हो यो कागजी खोस्टो पश्चिमा सभ्यताको जुन अदालतमा ल्याइएको पश्चिमा सभ्यताको, हिजो बिहा गर्यो, आज छोडपत्र गर्ने, भोलि अर्को बिहा, त्यसपछि हुँदै हुँदै 17औँ बिहा, 17औँ पतिसँगको बिहा, 18औँ पति फलानु भनेर चिनाउँदाखेरि जुन गर्व गर्छन् पश्चिमाहरूले, त्यो सभ्यताको चिज हो त्यो।
हजुर
हाम्रो मूल जुन वैदिक परम्पराको, सनातन परम्पराको यो छोडपत्र गर्ने भन्ने सभ्यता नै होइन। छोडपत्र गर्ने गर्नु पर्यो भनेदेखि छोडपत्र गर्ने होइन, छुट्टै मानु चामल भरिदिने।
हजुर।
मानु भर्ने भन्ने त यहाँ अदालतमा पहिला थियो, अब अहिले त हुँदा हुँदा डिभोर्स गर्ने, सम्पत्ति सर्लक्क घरलक्क लिएर गएर डिभोर्स गरेर अर्कोसँग हिँड्ने, यस्तो किसिमको नचाहिने कुरो भित्रियो। यो एकदम दुःखद पक्ष हो।
त्यसो भएपछि अदालतले श्रीमान श्रीमतीलाई कानुनी रूपले डिभोर्स गरेको छ भने त्यसलाई हाम्रो शास्त्रीय मान्यता अनुसारले त्यो अवैध मानिन्छ।
त्यो अवैध हो, हाम्रो शास्त्र अनुसार त्यो अवैध हो।
त्यसलाई किन हाम्रो शास्त्रीय मान्यता अनुसारले यस्तो छ भनेर चिन्न नसकेको?
चिर्न नसके भन्दा नि कतिपयलाई चाहिँ अब अहिले यहाँ घरेलु हिंसा, महिला हिंसा, अनेक हिंसाका कुराहरू उठाए, अब अनेक महिलावादीहरूले यो कुरो उठाए र त्यो कुरो यहाँ भित्र्याइयो। फेरि अब अहिले त विवाहिता पत्नी र विवाहिता पतिसँग सन्तुष्ट नहुने, ल्याइ तेल्याउने, बाहिर जाने, अनेक गर्ने यो जमात बढ्या हुनाले त्यो सभ्यता पनि, त्यो कानुन पनि, पश्चिमाको कानुन पनि आकर्षित भएर त्यही कानुन ल्याएको होला यहाँ ल्याउन चाहिँ।
हजुर।
अब यो पछिल्लो पटकको द्वन्द्वपछि चाहिँ झन् त्यो कानुनहरू आकृष्ट बनाएर नयाँ कुराहरू ल्याइयो। त्यो चाहिँ हाम्रो कानुन, हाम्रो जुन शास्त्र अनुसार त्यो गलत कुरो हो। यसरी छोडपत्र गर्ने भन्ने परम्परै होइन, त्यो कुनै काहीँ पनि कल्पनै छैन। वैध विवाहको छोडपत्र हुँदै हुन्न, ब्राह्मणको त हुँदै हुन्न, ब्राह्मण नेतरको पनि कथनचित उसले चाहिँ जग्गे राखेर बिहा गरेको छ भने त्यो छोडपत्र हुँदैन। कसैले ल्याइ त्यसमा ल्यायो, यसो फिल्ममा चाहिँ के अरे कुनै डिस्कोमा गएर नाचेको भरमा चाहिँ नाचे भरमा त्यो नाच्दा नाच्दै मन पऱ्यो त्यहीँबाट घिच्याएर ल्यायो भने त्यो चाहिँ छोडपत्र हुन सक्ने भयो। जग्गी राखेर गरिएको विवाह चाहिँ कहिल्यै पनि छोडपत्र हुँदैन। अब चित्त बुझेन भने मानु चामल भरिदिने, उसले मानु चामल अथवा तलब खाइरहेछ भनेदेखि तलब कट्टा गरेर अफिसबाटै लैजाने व्यवस्था गर्ने, छुट्टै बसेर खाने, छुट्टै भान्सामा भात पकाएर खाने, तर छोडपत्र गर्ने अर्कोसँग जाने भन्ने यस्तो किसिमको चिन्तनै होइन, यो कल्पनै गरिएको छैन। अकारण पत्नीलाई त्यागियो भने अस्ति हिजो मात्रै एकजना हाम्रो निरञ्जन सुवेदी भारद्वाजीले चाहिँ पोस्ट गर्नुभएको थियो, आपस्तम्भमा छ, त्यहाँ चाहिँ गधाको छाला, गधा काटेर हवन गर्ने, गधाको छाला काँचो छाला ओढेर चाहिँ घर घरमा भिक्षा मागेर खाने, त्यो पत्नी अकारण छोडियो भने यस प्रकारको व्यवस्था छ भनेर शास्त्रको वाक्य, आपस्तम्भको वाक्य वचनसहितै उद्धृत गरेर दिनुभएको छ। त्यो कुरो हामीले अस्ति नै पनि गदायागको प्रसङ्ग यहाँ यही स्टुडियोमा हामीले बताएका थियौँ। त्यही गदायागको प्रसङ्ग त्यहाँ रहेछ, आपस्तम्भमा रहेछ। यो वाक्यसहित उद्धरण चाहियो भने हामी उपलब्ध गराउन सक्छौँ। अकारण पत्नी त्याग्ने भन्ने कुरो हुँदैन, अकारण पति त्याग्नु पनि हुँदैन,
अकारण पनि हुँदैन।
पतिलाई पनि त्याग्नु हुँदैन, पत्नी पनि त्याग्नु हुँदैन। पति र पत्नी भनेका जीवनका एक अर्का चाहिँ पत्नीको लागि पति चाहिँ पूरक हो, पतिको लागि पत्नी चाहिँ पूरक हो, जीवनको पूरक हो। अग्निसमात्मक जगतमा यस प्रकारको व्यवस्था हो। यो व्यवस्थालाई ननुनच गर्न पाइँदैन।
अब अर्काको पत्नीलाई पूजा गर्नु र अर्काको परपुरुषलाई पनि महिलाले पूजा गर्नु भने झैँ अहिले पोखरामा चलिरहेको कोटी होमलाई पनि लुट होम भनेर भन्ने गर्नुभएको छ, भन्छन्।
लुटी होम।
त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? के के कारणले गर्दाखेरि यो पोखरामा चलिरहेको अहिले के उसमा योभन्दा पहिले काठमाडौँमा चल्यो, त्यसपछि देवघाटमा चल्यो, त्यसपछि अहिले आएर के अरे पोखरामा चल्दैछ, यसलाई लुट होम भनेर भन्ने गर्नु छ, के के कारणले गर्दाखेरि हो?
अनि यो कोटी होम नभएर यो लुटी होम हो, लुट्ने कुरो हो।
हजुर। हजुर।
किन कोटी होमको त विधि छ, व्यवस्था छ, शास्त्र छ, त्यसको चाहिँ यजमानको योग्यताको निर्धारण छ, त्यहाँ नियुक्त हुने ब्राह्मणहरूको योग्यताको निर्धारण छ।
हजुर।
नियुक्त हुने ब्राह्मणहरू चाहिँ अब अकारण कुनै ठाउँमा जाँदा, बागलुङ जाँदा अथवा पर्वत जाँदा अथवा धौलागिरी चढ्दा होटलमा कहीँ केही खाइयो यताउता भने त्यसको प्रायश्चित्त गर्ने, अनि त्यसपछि सबै मुण्डन गरेर चाहिँ त्यसले चाहिँ अब कुन कुन प्राजापत्य कृच्छ, चान्द्रायण तप्त आदिमध्ये कुनै प्रायश्चित्त, त्यसको नभए अनुकल्प भयो भने प्रायश्चित्त गर्ने, नभए 3 दिन 5 दिन भयो भने प्रायश्चित्त गुप्तवास बसेर त्यसरी प्रायश्चित्त गर्ने, शुद्धि भएपछि बल्ल यी तमाम विधिहरू छन्। अनि त्यहाँ यज्ञमा प्रयोग हुने हवनीय द्रव्य, समिधा, चरु, आज्य, अनि त्यहाँ त्यो हवनीय पदार्थ, त्यहाँ मन्त्र पनि निर्धारित छ। त्यो सबै कुरो केही नै व्यवस्था मिलेको छैन। फेरि गायत्री, ब्रह्म गायत्री प्रयोग गर्ने त व्यक्ति त अनधिकृत व्यक्तिले ब्रह्म गायत्री प्रयोग गर्दाखेरि त त्यसको त क्षय हो नि त।
हजुर।
त्यो चाहिँ त्यसबाट निक्लिने सकारात्मक ऊर्जाको साटो नकारात्मक ऊर्जा निक्लेर तमोगुण, तम शोभा तमः प्रविशति, तमबाट नि फेरि गाढा तममा त्यो प्रवेश गर्छ। यस प्रकारको सिद्धान्त मननीय छ। अब त्यहाँ न हवनीय द्रव्य मिलेको छ, न हवनकर्ता मिलेको छ, न यजमान मिलेको छ, न त्यहाँ बस्ने ऋत्विकहरू शुद्ध छन्, न त्यहाँ अब खान्ते पिन्ते त्यहाँ बसेका ऋत्विकले चाहिँ बाहिर कोसीसँग बोल्नु हुँदैन, अब दोहोरो सम्भाषण गर्नुहुन्न, त्यो परिधिबाट बाहिर जानुहुन्न। त्यसमा फेरि अब ब्रह्म गायत्री प्रयोग गर्ने, त्यो चाहिँ 100 कुण्डीय सत भनेर अनेक हवाला दिने, जहाँ कि एक माला गर्नलाई नै तपाईँको 6 मिनटदेखि 8-9 मिनट 10 मिनटसम्म लाग्छ ब्रह्म गायत्री जप्दा, एक माला जप्दा। 10 माला जप्दाखेरि 1 घन्टा त स्वतः लागिहाल्यो। 6 मिनटमा भयो भने 10 माला 10 चक्का 60, 7 मिनटमा भयो भनेदेखि 70 मिनटमा 1000 हुने भयो। त्यस्तो चाहिँ त्यो चाहिँ अब कोटी होम, ब्रह्म गायत्रीको कोटी होम, यो त के भने यो हाँसी मजाक जस्तो छ।
हजुर।
त्यस कारणले हामीले त्यसलाई कोटी होम नभनेर लुटी होम भनियो। अनि त्यो कोटी होममा जुन अनिर्दिष्ट प्रमाणमूलक काम जसले गर्छ नि त्यसले त अनिष्ट मात्रै पैदा गर्छ। जस्तै पशुपतिमा चलाएको कोटी होमले त्यो सुरु गर्ने बित्तिकै प्लेन क्र्यास भयो, त्यसपछि बसहरू पानी खान गए, त्यसपछि फेरि असोजमा अकारण रूपमा चाहिँ नचाहिने बाढी आएर चाहिँ त्यो देशमै राष्ट्रिय शोक घोषणा गर्नुपर्ने, 4-5 दिन देशै बन्द गर्नुपर्ने, आधा झन्डा झुकाउनु पर्ने, विदेशमा गएको प्रधानमन्त्री पनि दौडेर फर्केर आउनुपर्ने, तमाम कामहरू भए। त्यसबाट त विखण्ड नै भयो। त्यसकै असरले होला अस्ति तिनकुनीमा जुन घटना घट्यो त्यही कोटीहोमको अपूर्व बाँकी थियो, त्यहाँ दुईजना मान्छे अनाथ रूपमा मरे, त्यसै मरे, त्यत्रा मान्छेहरू घाइते भए। त्यस कारणले पोखराको यज्ञले पनि कहाँ कसलाई अनिष्ट गर्ने हो ठेगान छैन। देशका राजनीतिक नेताहरूलाई अनिष्ट गर्न नि सक्छ, कुनै संस्था विशेषलाई अनिष्ट गर्न नि सक्छ, अकारण भूकम्प आउन नि सक्छ, अकारण बाढी आउन नि सक्छ, जे पनि हुनसक्छ।
त्यसमा सहभागी हुने वाचक वाचिकाहरू र कार्यक्रमको सञ्चालकहरू आयोजकहरू त राम्रो तरिकाले मस्त तरिकाले हिँडिरहेछ त, उहाँहरूलाई त केही भइरहेछ छैन।
अनि हिँडिरहेको छ, उनीहरू त ठग्न पाएको छन् नि त, किन त्यहाँ करोड करोड लुट्न पाएका छन्, त्यो करोड लगेर आफ्नो ब्याङ्कमा मजाले जम्मा गर्न पाएका छन्। होटलमा गएर सेक्का सेक्का खाएका फोटाहरू पनि आए, अनि तरुणीसँग घुम्न गएको फोटो नि आयो, आफ्नो पत्नीलाई छोडेको अकारण छोडेको भन्ने कुरो पनि आयो।
हजुर
त्यस कारणले यस्ता मान्छेहरूले के गर्छन् भन्ने कुरो भएन। त्यो धर्मको नाममा कलङ्क हो, त्यो बजारू, त्यो चाहिँ के भन्छ त्यसलाई, जात्रा हो त्यो। पशुपतिको जात्राले जति अनिष्ट गर्यो नि, अब पोखराको जात्राले त्योभन्दा बढी अनिष्ट गर्नेवाला छ।
हजुर। त्यसपछि वैदिक शास्त्र अनुसार त्यहाँ पोखरामा चलिरहेको कोटी होम होम होइन, लुटी होम।
त्यो लुटी होम हो, लुट्ने हो, लुटी होम हो। त्यही भएर हामीले त्यसलाई लुटी होम भनेर संज्ञा दियौँ। अब यहाँ विभिन्न किसिमको विद्वानहरूलाई परामर्श लिने अनि विद्वानहरूलाई कलङ्कित गरेर परम्परामाथि नै धावा बोलेर अनेक कुरो ल जम्मै गरेका छौँ भन्ने।
हजुर।
अब हेलिकप्टरबाट प्लेनबाट फुल वर्षाको फोटोहरू पनि आए, अर्काकी पत्नीलाई पूजा गरेको, अर्काको पतिलाई पूजा गरेको, यस्तो किसिम त्यसो गर्न पाइँदैन। अर्काकी पत्नीलाई पूजा गर्न पनि पाइँदैन, अर्काको पतिलाई पूजा गर्न पनि पाइँदैन।
त्यहाँ गरिएको छ।
उसले आफ्नो त्यहाँ त्यो गरे फोटो आयो त, त्यसरी फोटोहरू आए।
हजुर
त्यहाँ तिनीहरू बसेका ब्राह्मणले कस्तो खानपान गरेका छन् त्यो त हामी त्यहाँ गएका छैनौँ।
हजुर।
त्यो त सबै लुटी होम हो।
लुटी होम।
त्यो शास्त्रको कुनै प्रमाण पनि प्रमाण भयो, शास्त्रमा चाहिँ कोटी होम गर्ने प्रमाण छ भन्दैमा जे पाए त्यही गर्न पाइन्छ र?
हामीहरूको अस्मिता भावनामा अडिएको हुन्छ भनेर पनि भन्ने गर्नुहुन्छ।
हजुर,
यो त्यसको अर्थ के हो हाम्रो शास्त्रीय मान्यता अनुसार?
हाम्रो सम्पूर्ण अस्मिता चाहिँ भावनामा अडिएको हुन्छ। त्यो भावना भनेको चाहिँ अन्तस्करणावच्छिन्न एउटा व्यापार विशेष हो।
हजुर
त्यो भावना भनेको चाहिँ जस्तै तपाईँलाई म प्रति श्रद्धा लाग्यो, मलाई बोलाउनु भयो, मैले तपाईँप्रति श्रद्धा राखेर ल भइहाल्यो दुर्गा सरले बोलाउनु भयो भनेर उहाँको श्रद्धालाई मैले स्वीकार गरेर यहाँ, त्यो त भावना विशेष न हो।
हजुर।
जस्तै कुनै ठाउँमा कसैले श्रद्धापूर्वक चाहिँ उपवास बसेको छ, प्राय उपवासमा बसेको छ, जलार पनि त्यहाँ गएर बसेको छ, त्यो व्यक्तिलाई त हामी एकताल दर्शन गरौँ भन्ने एक प्रकारको भावना उत्पत्ति हुन्छ नि, त्यो भावना विशेष हो। हो त्यस्तै भावनाद्वारा यो संसार चलेको छ। कर्माशय पनि त्यसैमा हुन्छ, फल पनि त्यही भावनामा अडिएको हुन्छ।
त्यही भावनामा डुबेर कोटी होममा पोखरामा त्यति भिड लागेको हो।
भिड लागेको उनीहरूले चाहिँ त्यो वास्तविक ठानिरहेछन्, वास्तविकतामा त्यहाँ कहाँ कहाँ गडबड गर्यो त सबै त्यो छताछुल्लो भएर आइरहेछ, छताछुल्लो भएर छर्लङ्ग भएर आइरहेछ।
हजुर हजुर
तर उनीहरूले सामान्य मान्छेले त यही चाहिँ सबभन्दा परम श्रेय हो, यो चाहिँ सबभन्दा परम धर्म हो भनेर जहाँ कि धर्मको ध पनि उच्चारण हुन्न।
हजुर
अब त्यहाँ तपाईँको अन्तर्राष्ट्रिय कथावाचक वाचिका भनेर आएका मान्छेले रोटी बेलेको, पुरी पकाएको, आमालाई स्याहार सुसार गरेको यस्तो कथा भनिरहेछ, जहाँ कि पुराणको प पनि भनिरहेको छैन। त्यस कारणले उनले सामान्य मान्छेले ठानेको त त्यही हो, भावना हो, त्यो एकदम ठुलो चिज यही हो भनेर श्रद्धापूर्वक उसले निष्ठापूर्वक त्यहाँ ठान्यो, लाखौँ लाख लगाएर चढायो।
हजुर।
कुनै मान्छेले चाहिँ त्यसको दुरुपयोग गरेर अनेक अनेक गरिरहेछ, त्यो व्यवसायको रूपमा उसले सञ्चालन गरिरहेछ। त्यो कुरो हामीले टुलु टुलु हेरेर बसिरहेछौँ। हामी त्यत्तिकै चुप लाएर बस्नु त भएन, यसको दोष लाग्छ भनेर हामीले केही केही कुरो फेसबुकमा लेखिदिने गरिरहेका छौँ। हामीले गरेको लेखेको कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ, तर हामी लेख्ने कुरो छोड्दैनौँ।
हाम्रो धर्म संस्कृति हाम्रो परम्परामाथि प्रहार भइरहेको बेलामा यो कोटी हम लगाउँदाखेरि हाम्रो संस्कृति जगेर्नामा केही टेवा पुर्यो, त्यो तरिकाले पनि हेर्न सकिन्छ कि गुरुदेव?
होइन, टेवा त पुग्ला, तर टेवा पुग्ने कस्तो भने रुखको तल चाहिँ जरा काटेर माथि टुप्पामा गएर पानी हालेर त कुनै अर्थ रहन्न नि।
हजुर हजुर
जरा काट्नेमा चाहिँ झन् उद्यत भएको देखियो, किनभने सनातनको जे जति श्रद्धापूर्वक आस्थापूर्वक कसैले चाहिँ बाउको क्रिया गर्ला, कसैले आमाको क्रिया गर्ला, कसैले बाउलाई चाहिँ आमालाई थला परेको 10 वर्ष 15 वर्षको त्यो बुढो बुढो मान्छेको दिशा पिसा सोर्न गाह्रो होला नि, तैपनि उसले श्रद्धापूर्वक सोरिरहेको हुन्छ। मातृदेवो भव पितृदेवो भव भन्ने आदर्शलाई नै उसले अनुसरण गरेर 15 वर्ष 20 वर्षसम्म थला परे बाबुआमाको दिशा पिसा सोरिरहेको हुन्छ।
हजुर,
अब त्यसलाई चाहिँ अकारण त्यो बाउलाई लगेर के अरे वृद्धाश्रममा राख्दै त्यहाँबाट उत्पत्ति भएको बाँकी रहेको पैसा ल्याएर चाहिँ वृद्धाश्रम खोल्ने, यो त नचाहिने काम हो नि। बाबुआमा पाल्ने त घरको छोराको जिम्मेवारी हो नि, छोरीको जिम्मेवारी हो नि। वृद्धाश्रम खोलिदियो भने त के हुन्छ नि, तिनीहरूलाई चाहिँ उनीहरू डिस्कोमा गएर नाच्ने, जे मनलाई त्यही खाने, छोडपत्र गर्ने, घरको पति पत्नी छोडपत्र गरेर छुट्टा छुट्टै बस्ने, बाबुआमा लगेर वृद्धाश्रममा लगेर राखिदिने, त्यहाँबाट अलिकति बचेको पैसा जस्तो यसो देखाउने केही सो गर्ने हो भने त्यो व्यक्तिले कुनै ठाउँमा लगेर वृद्धाश्रम खोलिरहेछ। वृद्धाश्रम खोल्नु चाहिँ अपराध हो, अपराध हो।
अपराध हो।
त्यहाँ फेरि हिजो र अस्ति मात्रै फोटो आइरहेछ, भट्टाभट चाहिँ त्यहाँ सामूहिक व्रतबन्ध गरिदिरहेछन्।
हजुर,
सामूहिक व्रतबन्ध गरेर संस्कार बिगारिदिएपछि त बर्बाद हुन्छ।
यो व्रतबन्ध पनि सामूहिक हुँदैन, हुँदै हुँदैन,
त्यो सामूहिक त हुँदै हुन्न। सामूहिक भोग, सामूहिक अपवर्ग, सामूहिक भोजन हुँदैन।
हुँदैन।
यो कम्युनिस्ट सिस्टम हो र यो सनातनमा त अर्कै हो।
हजुर, सनातन
किन व्यक्तिकारणतावाद भन्ने एउटा सिद्धान्त छ। त्यो व्यक्ति जुन अपूर्वद्वारा जुन धर्मको संयोगबाट जन्मेको छ, त्यही धर्मको फलभोग गरेर उसले आफ्नै किसिमको छुट्टै कर्म गरेर कर्मको अतिशय त्यसको फल लिएर ऊ जन्मान्तरमा जाने अथवा मुक्तिमा जाने अथवा साधना गर्ने अपवर्गमा जाने उसको व्यक्तिगत छुट्टै नैसर्गिक अधिकार हो। त्यसलाई सामूहिकीकरण गर्नु हुँदैन। त्यस कारणले व्यक्तिले सामूहिक भोग गर्न चाहँदैन नि। जतिसुकै कम्युनिस्ट हो भनेले नि पत्नी चाहिँ साटासाट गरेर सामूहिक पत्नी राख्न चाहँदैन। संसारबाट कम्युनिस्ट व्यवस्था किन उन्मूलन भयो भने राम्रो घर, राम्रो सम्पत्ति, राम्रो खेत उसलाई छुट्टै राख्न मन लाग्यो, पत्नी उसलाई छुट्टै राख्न मन लाग्यो, भोजन सामूहिक होइन छुट्टा छुट्टै व्यक्तिगत खान मन लाग्यो उसलाई। त्यस कारणले त्यो व्यवस्था त्यतिकै पतन भयो हो। त्यस कारणले सामूहिक भोग, सामूहिक अपवर्ग, सामूहिक संस्कार भन्ने हुँदैन। हाम्रो वैदिक परम्पराको विरुद्ध हो यो। त्यस कारणले शास्त्रले बहुन नपनय, धेरैलाई उपनयन नगरोस्, एउटै जग्गामा एकजनाभन्दा बाहेकको बढी उपनयन हुँदैन, हुँदै हुन्न
अहिले काठमाडौँमा र देशैभरि के अरे साइड जुरेको बेलामा अब सामूहिक व्रतबन्ध भन्ने पोस्टरहरू व्यापक देखिन्छ।
आइरहेछन्। त्यो चाहिँ नचाहिने खेती गरिरहेछन्।
त्यो यसले उसलाई प्रायश्चित लाग्छ, अनिष्ट हुन्छ,
यो त्यो प्रायश्चितमा चाहिँ अनिष्टै हुन्छ। त्यो सामूहिक व्रतबन्ध गर्ने गराउने दुइटैलाई अनिष्ट हुन्छ। इष्ट गर्नेलाई दोष लागिहाल्छ, किन गर्नेले त त्यो नचाहिने काम गरेपछि त अनिष्ट त आफैलाई आउने हो नि त।
गर्नेलाई पनि दोष लाग्छ, गराउनेलाई पनि दोष लाग्छ। हजुर
अहिले तपाईँले र मैले चाहिँ बाहिर गएर घाममा चाहिँ यो आँखाको टेस्ट गर्नुपर्छ भनेर सिधै सूर्यको किरणलाई हेऱ्यौँ भने त्यो रेटिना बिगारिदिन्छ।
हजुर,
बिगारेको फल त तपाईँ हामीलाई, हाम्रो आँखा बिग्रियो भने त हामीलाई फल आयो नि।
ल त्यसको विषयमा पछाडि जाउँला। अब हजुर हिन्दू राष्ट्र र राजतन्त्रको बारेमा पनि स्पष्ट रूपले लेखिरहेको बोलिरहेको व्यक्ति हुनुहुन्छ। अब नेपालमा हिन्दू राष्ट्र कायम गर्न कति सम्भव छ, यसको बारेमा स्पष्ट रूपले आफ्नो धारणा राखिदिनुहुन्छ।
होइन,
1 2 3 कि यो यो कारणले आवश्यकता छ भन्ने कुराले।
हिन्दू राष्ट्र किन भन्दाखेरि कुनै पनि मान्छेहरू चाहिँ नत्र डिप्रेसनमा जाने, औषधि खानुपर्ने, अब विभिन्न किसिमको अरू मानसिक समस्या हुने यस प्रकारको हुँदो रहेछ। मान्छेको आस्थाको केन्द्र भत्काइदिएको हुनाले मान्छेहरू सबै पलायन भए। यहाँ बस्न चाहने मान्छे नि बस्न त खोजेको थिए, राजा नभएपछि के बस्नु, हिन्दू राष्ट्रै समाप्त भएपछि के बस्नु भनेर पलायन भएको। करिब करिब 3 करोड जनसङ्ख्यामा झन्डै 1 करोड जति मान्छे बाहिर गएको देखिया छ, आँकडै छ।
हजुर
दिनका दिन हजारौँ मान्छे गइरहेछन्। यो एकदम दुःखद पक्ष हो। त्यस कारणले हिन्दू राष्ट्र एकदम नभई नहुने चिज हो। किनभने मान्छेले आफ्नो पहिचानसहित बाँच्न चाहन्छ नि। घरमा तपाईँ बस्दाखेरि तपाईँको इच्छाअनुसार धोती लगाएर बस्दा पनि भयो, कुर्ता सुरुवाल लगाएर बस्दा पनि भयो, टोपी लगाएर बस्दा पनि भयो, माकल टोपी लगाएर बस्दा नि भयो, तपाईँको इच्छा हो नि। हो, त्यस कारण यो माटोमा, यो धरतीमा, यो भूमिमा बाँच्दाखेरि हामी हिन्दू राष्ट्रसहितको पहिचानले बाँच्दाखेरि गर्व हुन्छ हामीलाई, हामीलाई सन्तुष्टि हुन्छ। घरमा तपाईँको केही नहोस्, मकै र भटमास भुटेर खाएको छ, पानी सानी चिसो पानी खाएर ऊ टन्न बसेको छ, तैपनि ऊ सन्तुष्ट हुन्छ नि घरमा बस्दा। त्यस कारणले यो ढिँडो रोटो खाएर, साग सिस्नो खोले फाँडो खाएर अथवा बन्दा सन्दा काँचो खाने चलन आयो अहिले, काँचो बन्दा मात्रै टोकेर भए पनि ऊ सन्तुष्टसँग यहाँ बस्न पाउँछ।
हजुर
उसको इच्छा के छ भन्दाखेरि हिन्दू राष्ट्र होस् भन्ने व्यक्तिको वृद्धदेखि भर्खरको जन्मेको बालकसम्म सबैको इच्छा त्यो छ। नवयुवा भर्खर जन्मेको 17-18 वर्ष भोटिङ राइट्स भर्खर प्राप्त गरेको व्यक्तिको पनि राजा चाहिँ ओहो राजा भइदियो हुन्थ्यो भने उसको चाहना छ। तपाईँ हाम्रो पनि चाहना त्यही छ। हाम्रो चाहना हुँदा हुँदै के अरे झ्यालबाट छिरेर चाहिँ यिनीहरूले राजाले पुनर्स्थापन गरिदिएको संविधान के अरे प्रतिनिधि सभाले राजालाई हटाएर चाहिँ उनीहरूले गद्दार गरेका हुन्। यो चाहिँ गद्दारी सधैँभरि हामीले चाहिँ बिर्सनु हुँदैन। त्यस कारणले राजा चाहिन्छ। राजा नभएदेखि एउटा आस्थाको केन्द्र, किन मियो नहुँदा त सबै बर्बाद, सबैतिर लुट्ने। अब तपाईँ हाम्रो चाहिँ मेरै जागिरको कुरा गरौँ, म क्याम्पसमा पढाउने सहप्राध्यापकको जागिर मेरो लागि फिक्का, किन यिनीहरू करोडौँ अरबौँ खाएको कुरा आइरहेछ। कतिमा कति अरब खाए, बुढी गण्डकीमा 3-3 अरब खाए भनेर नेताले बोल्यो। अब त्यसपछि त्यस कारणले अब उनीहरू अरब अरब खाने, हाम्रो जिन्दगीभरिको आम्दानी चाहिँ जम्मा 1 करोड, 1 करोड 30 लाख, 1 करोड 50 लाखसम्म हुने भनेपछि हामीलाई त फिक्का भयो नि त यो जागिर त। त्यस कारण यो किसिमको वातावरण कसले बनायो भन्दा मियो नभएर, मियो के त दारा नङ्ग्रा झिकेको भए पनि बाघ खोरमा थुन्यो भने बाघ छ भन्ने डर हुन्थ्यो नि त। दारा नङ्ग्रा झिकेको बाघलाई खोरमा थुनियो भने पनि त्यो खोरको बाघ कतिखेर निक्लिने हो, झम्टिने हो भन्ने डर हुन्थ्यो। यहाँ त डर कसैलाई केही भएन। अख्तियारमा आफ्नै मान्छे लगेर नियुक्त गरिरहेको छ, त्यसले केही बोल्दैन। अब न्यायाधीश आफ्नै सेटिङबाट नियुक्त गरिरहेको छ, त्यसले बोल्दैन, बोले पनि त्यसले चाहिँ सफाइ दिन्छ। अब त्यस कारणले यो राज संस्था एकदम नभई नहुने चिज हो, हिन्दू राष्ट्र पनि नभई नहुने चिज हो। किनभने यो शक्तिपीठै शक्तिपीठले भरिएको ठाउँ हो यो। यहाँ जताततै कता कतै चाहिँ शाक्त परम्पराको शक्तिपीठ छ, कतै चाहिँ वैष्णव परम्पराको मन्दिरहरू छन्, सिद्धपीठहरू छन्, क्षेत्रहरू छन् यहाँ, जस्तै कि तपाईँको पास्वा क्षेत्र, गण्डकी क्षेत्र, कोशी क्षेत्र, यस्ता क्षेत्रहरू छन्, धामहरू छन्, जनकपुर धाम लगायतका धामहरू छन्। त्यस कारणले यस्ता ठाउँहरूमा चाहिँ यसको पहिचान मेटाउने र क्रिस्चियनिटी, आखिर क्रिस्चियनको फन्डिङ र भारतीय उसबाट चाहिँ चलेको रहेछ माओवादी युद्ध भनेर त छताछुल्लो भएर आयो नि त।
हजुर।
अब उनीहरूको उद्देश्य के भन्दाखेरि हिन्दू राष्ट्र सिद्ध्याउने, हिन्दू धर्मका मान्छेलाई आक्रमण गर्ने, पुरोहितहरू मारिदिने, पण्डितहरू सिद्ध्याइदिने, यस्तो अहिले हामीले बोले जस्तो विचार पनि बोल्न नदिने। हामीले त्यो विचार बोल्न पाउँदैन थियौँ, बोल्दैन थियौँ, म पनि बोल्दैन थिएँ। जति बेला पनि सुइकाइदिन सक्छ, मारिदिन सक्छ, किन उनीहरूको उद्देश्य चाहिँ त्यो रहेछ। त्यस कारणले यस प्रकारको कुरो हामीले बुझ्नुपर्छ। त्यो हिन्दू राष्ट्र र राज संस्था हाम्रो लागि एकदम अपरिहार्य छ, यो हाम्रो गहना हो।
अझै पनि राजा सहितको प्रजातन्त्रको विकल्प छैन भन्नुहुन्छ।
छैन
राजा फर्किने आधारहरू के के हुन्?
राजा फर्किने आधार त अब जनताले चाहेदेखि हो। हिजो अस्तिको आन्दोलन चाहिँ अब पुरै बन्द हडतालको रूपमा अगाडि बढायो भए अहिलेसम्म वारपार भइसक्थ्यो होला।
हजुर
अब लगेर जेलमा हाल्ने ओर्ने भएपछि सबैजना डराए, तर त्यो होइन, राजा चाहिँ फर्काउनुपर्छ।
हजुर
अब सेनाले कु गरेर ल्याउने भने एकदम छिटो हुन्छ, किनभने कोही मान्छे नै मर्दैन, सेनाले हाई अलर्ट गर्ने यस प्रकारको हो।
हजुर।
कि चाहिँ
सेनामा पनि त उसमा के अरे विभिन्न राजनीतिक दलमा आबद्ध होला नि त।
सेनामा पनि त अब पश्चिमाहरूको हाबी छन्। अब त्यहाँ के छ अब त्यो त राजनीतिक कुरो हामी त्यति जानिँदैन, किन राजनीतिक कुरो चाहिँ अब हाम्रो एकजना गुरुको छोरो रसियन भट्टराई भन्ने, चुडानाथ भट्टराईको छोरो, उहाँ चाहिँ राजाको पक्षपाती हुनुहुन्थ्यो। पछि धेरै समय निर्वासित हुनुभयो, पछि यहाँ आएर पनि फेरि उहाँ चाहिँ अकारण थाहै नपाइकन उहाँको मृत्यु भयो। त्यस कारणले राजनीतिमा हामी चासो लिने, त्यहाँ अगाडि बढ्ने कुरो होइन, हाम्रो लागि एकदम राजनीति खराब हुन्छ। राजनीति जानेको मान्छेले गर्ला नि त्यो कुरो, अब गर्वमा छ त्यो, कसरी आउँछ भन्ने त अब मैले जान्दिनँ, म फेरि ज्योतिषी पनि होइन, जे हो स्पष्ट वक्ता हुँ, त्यही त्यो।
हजुर हजुर। अब शास्त्रीय मान्यता अनुसार द्विजाति खाना खान हुने सागपात, माछा मासु र पशु बलिको बारेमा शास्त्रीय मान्यता के छ?
शास्त्रीय मान्यता त अब शास्त्रले चाहिँ भक्ष्य र अभक्ष्य, बध्य र अबध्य, मेद्य र अमेद्य भनेर यस प्रकारको वर्गीकरण गरिसकेपछि त्यसमा हामीले ननुनच गर्ने होइन भन्यो भने हामी नास्तिक हुन्छौँ।
हजुर हजुर
बध्य र अबध्य, भक्ष्य र अभक्ष्य, मेद्य र अमेद्य भनेर यसरी वर्गीकरण गर्यो।
हजुर
अनि त्यसमा पनि अब तामसिक, राजसिक अनि सात्विक त्यसको पनि वर्गीकरण गर्यो। अब त्यो पकाउनेवाला व्यक्तिमा चाहिँ कस्तो किसिमको संस्कार गरियो त्यो संस्कार अनुसार त्यो चाहिँ गुणको आदान हुने भन्ने कुरो पनि व्याख्या गरियो। यसरी शास्त्रले गरे व्याख्यामा ननु नच गर्ने होइन भन्यो भने हामी नास्तिक हुन्छौँ। जस्तै हामीले खाने गरेको सधैँभरि प्रयोग गर्ने गरेको आलु, आलु त सात्विक हो, तर त्यो आलुमा हामीले लसुन हालेर पकाइदिएपछि त्यो आलु तामसिक हुन्छ।
हजुर, तामसिक। हजुर,
अब त्यही आलुलाई चाहिँ तपाईँ सात्विक बनाउने हो भने लसुन रहित बनाएर पकाउनु पर्यो। पकाउँदाखेरि जुन संस्कार हुन्छ त्यो संस्कारमा चाहिँ तामसिक चिज मिसाइदिने बित्तिकै मूल चिज पनि तामसिक भइहाल्छ।
मासुलाई तामसिकको रूपमा
मासुलाई तामसिक होइन, मासुलाई राजसिक रूपमा राखिएको पाइन्छ, राजस हो त्यो।
राजेश
किन खसी बोका भेडा च्याङ्रा इत्यादिको मासु चाहिँ त्यो चाहिँ राजसिक हो, त्यसमा लसुन मिसायो भने तामसिक हुन्छ, फेरि तामसिक हुन्छ।
तामसिक।
अब त्यो चाहिँ गुणको चाहिँ जति व्याख्या गरे पनि नसकिने चिज छ। सत्व रजो र तम गुणको चाहिँ त्यसबाट व्यापित भएको संसार, विश्व ब्रह्माण्ड फैलिएको संसार छ। यो संसारको चाहिँ जति व्याख्या गरे पनि त्यो नपुग्ने, अपुग्ने हुन्छ। जस्तै कि हामीहरू जाँदाखेरि व्रतबन्धमा गइयो भने पनि त्यहाँ खानेकुरो केही हुन्न, सबै लसुन राखेर पका हुन्छ, त्यहाँ हेरेर आउने हो। अब विवाहमा त देवताकोटीको त हेर्नको लागि पनि अलिकति योग्य चिज चाहियो। त्यहाँ खाने नखाने सबै भक्ष्य अभक्ष्य जम्मै मिलाएर गाले मोले पारेर सबै सबभन्दा पहिला कुखुरा पकाउने, कुखुरा पकाएको तेलमा चाहिँ अर्थ पकाउने, सेसम ब्राह्मवत भने जस्तै यसरी पकाएको हुन्छ। त्यस कारणले त्यहाँ त देवताकोटीमा पनि परिँदैन, त्यो हेरेर आउने मात्रै। त्यस कारणले खान्ते पिन्तेमा चाहिँ बाहिर कहीँ पनि गएर केही पनि खानु नहुने अवस्था यस्तो देखिया।
हजुरले विभिन्न ठाउँमा अझै पनि योभन्दा पहिले पनि भन्नुहुन्थ्यो, छोरो पाउनको निम्ति बोकाको मासु खाने, छोरी पाउनु छ भने खिचडी र घिउ खानु भनेर भन्नुहुन्छ। यो शास्त्रीय मान्यता अनुसार केमा लेखेको छ? वैदिक शास्त्र अनुसार, वैदिक वेदमा छ,
त्यो वैदिक शास्त्रमै छ, वेदमै छ, उपनिषदमा छ, बृहदारण्यको उपनिषदमा छ।
त्यसको बारेमा अलिक व्याख्या गरिदिनुहुन्छ?
बृहदारण्यको उपनिषदमा जस्तै छोरा पाउन, जस्तै कि अब अहिले त मान्छेले अब फेरि हाम्रो शास्त्र चाहिँ सुन्ने बित्तिकै नाक खुम्च्याउने, पश्चिमाको चाहिँ जे आए पनि हाइ हाइ गरेर ग्रहण गर्ने यस्तो भएको छ। यो चाहिँ साह्रै एकदम दया लागेर यसभित्रको उपचार दिनुपर्छ भनेर उपचारको रूपमा मैले बोले हुँ। किन भन्दाखेरि मेरै नातागोतामा दुई तिनजनाको चाहिँ आइभीएफ गरेर छोराछोरी जन्माइसके।
हजुर हजुर
आइभीएफ गरेको भनेको चाहिँ अब बीज चाहिँ पति र पत्नी दुइटैको बीज भएर जन्माउने एक थरी छन्, त्यसलाई त अब हामीले अन्यथा भन्न भएन। पति र पत्नी दुइटैको बीज निकालेर फ्रिज गरेर 2-3 महिनापछि त्यसपछि समय साइत हेर्न आइज भनेर दुइटैको फ्युजन गराएर अनि पाठेघरमा लगेर राख्ने, अनि त्यसपछि बच्चा जन्माउने। यस प्रकारको आइभीएफमा त अन्यथा भन्न पाइएन, त्यो त पति पत्नी उसैको बीज हो नि त। अब त्योभन्दा अतिरिक्त पतिको बीज छैन भने पतिको बीज सापट लिने, पत्नीको बीज छैन भने पत्नीको बीज सापट लिने, त्यस्तो पनि जन्माउने व्यवस्था रहेछ त्यहाँ। बीज सापट लिने, बीज सापट ल्याउँदाखेरि त कि त इन्डोनेसियन, कि त उता मुस्लिमको, कि थाइल्यान्डको, अब कि त कोरियन भोटेहरूको बीज त्यहाँबाट ल्याएर बीजाधान गरिदिँदो रहेछ। त्यो गरेको चाहिँ 3 लाख रुपियाँ पैसा त्यो बीजाधान गरेकै लिने, अनि अतिरिक्त औषधि 1-1.5 लाखको 5-6 लाख ठटाइदिने, बेड रेस्ट गर्नु पऱ्यो, एक वर्ष चाहिँ उसले चाहिँ अनेक गर्नु पऱ्यो, त्यसमा चाहिँ फेरि 15-20 लाख रुपियाँ खर्च गरेर यसरी छोराछोरी जन्माउने हुँदाखेरि यो त साह्रै अन्यरी भयो। हाम्रो चाहिँ आर्य सभ्यताको बीज नै समाप्त हुने भयो, ठुलो खतरा भयो नि त यो त।
हजुर,
यसरी बीज सापट ल्याएर अन्तको अर्कोको देशको अनार्यको बीज हालिदिँदाखेरि त समस्या भयो नि त। त्यस कारणले हाम्रो शास्त्रमा के छ त उपचार, यसको उपाय के छ त भन्दाखेरि त्यहाँ चाहिँ छोरो जन्माउनको लागि यो खाने, छोरी जन्माउनको लागि यो यो चिज खाएर यसरी मैथुन गर्ने, यसरी ऋतुदान गर्ने, यस्तो किसिमको भावना, अघि हामीले भावनामा अडियो विचार भनेका छौँ नि, त्यो तद भावनाले भावित हुने, अनि त्यसपछि तदनुकूलको आचरणहरू गर्ने। जस्तै कि छोरा जन्माउनको लागि सबभन्दा पहिला 1 महिना पयव्रत गर्ने विधान पनि छ पुराणमा।
पय व्रतको बारेमा पनि भन्नु,
1 महिनासम्म दुध मात्रै पिएर बस्ने छोरा जन्माउनुको लागि, त्यसपछि गर्भाधान गर्ने।
छोरा जन्माउनुको लागि।
अब गर्भाधानमा चाहिँ बोकाको मासु खाएर गर्भाधान गर्ने, यसमा के आपत्ति भयो त? इन्डोनेसियन बिउ हाल्दा चाहिँ तपाईँलाई कुनै आपत्ति नहुने, आफ्नो परम्पराले शास्त्रले अनुमोदन गरेको बोका मासु खाएर चाहिँ रजवीर्यको संयोगमा चाहिँ छोरो हुन्छ भनेर शास्त्रले भनेको छ, त्यसमा तपाईँ नाक खुम्च्याउनु पर्ने कारण के भयो?
हजुर
केही छ कारण? इन्डोनेसियन बिउ हाल्दा, अनार्यको बिउ हाल्दा चाहिँ तपाईँलाई आपत्ति नहुने, तपाईँको परम्पराले अनुमोदन गरेको खसी बोका भेडा च्याङ्रा भक्ष्य वध्य मेद्य भनेर स्वीकृत गरेको, पशु बलिहरू चाहिँ शक्तिपीठहरूमा जहाँसुकै चढ्दै गरेको, दसैँमा पनि अधिकांशका बलि गर्दै गरेको, त्यो परम्पराको चाहिँ मेद्य वध्य र भक्ष्य त्यो मांस खाएर चाहिँ ऋतुदान गरेपछि छोरो जन्मन्छ भनेरको शास्त्रको सुन्दा चाहिँ तपाईँलाई आपत्ति हो नि।
हजुर,
त्यो तपाईँको त नास्तिकताको पराकाष्ठा हो। मैले त त्यो भन्न बाध्य हुन्छु।
मैले भन्नै पर्यो नि, किन शास्त्रमा भएको चिजलाई चाहिँ अपलाप गर्ने, इन्डोनेसियन बिउ हाल्न चाहिँ तपाईँलाई सुखी, तपाईँ राजी, लाखौँ लाख बिसौँ लाख खर्च गरेर एउटा छोरो जन्माउनु तपाईँ राजी।
भन्नै पर्यो।
त्यस कारणले त्यो भन्नै पर्यो, बाध्य भएर मैले त्यस्तो भने हुँ। त्यो तपाईँलाई कसैलाई उपचार चाहियो भने विवाहको लगत्तै छोराछोरी जन्माउनुतिर लाग्नुपर्छ। अब सेटलमेन्ट भएन, इस्ट्याब्लिस भएन, के भएन, अनि त्यहाँबाट औषधि खाँदा खाँदा पाठेघर बिगाऱ्यो, अनि छोराछोरी नभएपछि इन्डोनेसियन बिउ ल्याएर हाल्यो, मुस्लिमको बिउ ल्याएर हाल्यो, आर्य सभ्यता नै सिद्धियो नि त। त्यस कारणले यसको उपचार के हो भनेर छोरा जन्माउनुको लागि बोकाको मासु भात खाएर ऋतुदान गर्ने, छोरी जन्माउनुको लागि घिउ खिचडी खाएर ऋतुदान गर्ने। उपनिषदको 6 अध्यायमा छ त्यो।
हजुर।
त्यस कारणले त्यो भनेको हुँ मैले। त्यसमा अन्यथा व्याख्या गर्यो ननु नच भन्यो भने त्यो नास्तिकतामा जान्छ। यसमा मैले भन्न बाध्य हुन्छ।
ल, विवाह कति प्रकारका हुन्छन्? विवाहमा यज्ञ मण्डपमा का दिन के के गर्नुहुन्छ, के के गर्नु हुँदैन? बेहुला र बेहुलीले, दुला र दुलहीले।
विवाह चाहिँ 8 प्रकारको हुन्छ।
हजुर
ब्राह्म, दैव, आर्ष, प्रजापति चारवटा चाहिँ वैध विवाह, अनि आसुर, राक्षस, पैशाच र गन्धर्व चारवटा चाहिँ अवैधिक विवाह।
हजुर
यस प्रकारको 8वटा विवाहमध्ये वैध विवाहद्वारा चाहिँ विवाह बन्धनमा बाँधिनु शास्त्रसम्मत र ग्राह्य, अनिन्द्य, निन्दा नभएको विवाह मानिन्छ। यो विवाहमा चाहिँ सबभन्दा पहिला ब्राह्मणको विवाहको प्रसङ्गमा चाहिँ बाउको गोत्र नभएको, सकिन्छ भने आमाको गोत्र पनि बार्ने, अनि गण पनि त्यसका प्रत्येकका चाहिँ गोत्रका आफ्ना आफ्ना गण हुन्छ। अर्को गणमा एउटा गणबाट जस्तै कि वशिष्ठ गणकोले चाहिँ भारद्वाज गणकोमा बिहा गर्न भयो, वशिष्ठै गणभित्र चाहिँ बिहा गर्न भएन, यस प्रकारका व्यवस्थाहरू पनि छन्। अनि यी सबै विचार गरेर कन्याको खोजी गर्ने र कन्याले पनि वरको खोजी गर्ने, अनि त्यसपछि वैध विवाह गर्ने। वैध विवाहबाट जन्मेको सन्तान चाहिँ त्यो चाहिँ औरस पुत्र, औरस पुत्री भनेर यसरी कहिन्छ। यो शास्त्रको मर्यादा हो।
हजुर
यो वैध विवाहमा चाहिँ सबभन्दा पहिला कन्याले पनि प्रायश्चित्त गर्नुपर्ने हुन्छ, पुरुषले पनि प्रायश्चित्त गर्नुपर्ने हुन्छ। ती प्रायश्चित्तहरू गरिसकेपछि अनि त्यसपछि पूर्वाङ्गहरू गर्ने। पूर्वाङ्गहरूको काम सम्पन्न गरेपछि एकदम विवाह कसरी गर्ने, कुन दिनमा गर्ने भन्ने कुरो पात्रोमा लग्न दिया हुन्छ। यहाँ पात्रोको लग्नको बारेमा बोल्नु पर्यो, यहाँ कटाक्ष गरेर बोल्नुपर्ने हुन्छ, हरेक कुरोमा कटाक्ष गर्नै पर्यो।
हजुर
अब पात्रोको लग्न दिने मूल शास्त्र भनेको चाहिँ पारस्कर गृह सूत्र हो। किनभने श्रौत कर्म चाहिँ कात्यायन श्रौत सूत्रबाट चल्छ तपाईँ हाम्रो, स्मार्त कर्म चाहिँ गृहसूत्रबाट चल्छ। गृहसूत्रबाट चलेकोलाई व्याख्या गर्ने चाहिँ मनुस्मृति, याज्ञवल्क्य स्मृति आदि गरेका स्मृतिहरू, पराशर स्मृति, कालमाधव इत्यादि अरू अरू धर्मशास्त्रका निबन्ध ग्रन्थहरू सबैद्वारा चाहिँ निर्णय गर्ने हो। अब पारस्कर गृहसूत्रमा चाहिँ के भनिएको छ विवाहमा भन्दाखेरि उद्गयने भनेको उत्तरायणमा उद्गयने, आपुर्यमाण पक्ष भनेको चन्द्रमा पूर्ण हुँदै गरेको शुक्ल पक्षमा उद्गयने आपुर्यमाण पक्ष पुण्याहे पुण्यतिथिमा। पुण्यतिथि भनेको 27 नक्षत्र अथवा ज्येष्ठा र अभिजितलाई शुद्ध गर्ने 29 भयो होइन।
हजुर
29 नक्षत्रमा त्रिसु त्रिसु उत्तरादिशु स्वातो मृगशिरसी रोहिण्याम्बा भनेर यसरी भनिएको छ। कुमारीयाम पाणी गृह्णीयात, कुमारीको चाहिँ पाणी ग्रहण गरोस् कुन कुन तिथिमा भन्दाखेरि त्रिसु त्रिसु उत्तरादिशु स्वातो मृगशिरसी रोहिण्याम्बा। त्रिसुमा चाहिँ कुन त्रिसुभित्र के पर्यो भने उत्तर फाल्गुनी, हस्ता चित्रा तिनवटा पर्यो। अर्को त्रिसुमा चाहिँ उत्तरखाडा, श्रवणा, धनिष्ठा तिनवटा पर्यो, छवटा भयो। अनि उत्तरादिशुमा चाहिँ उत्तर भद्रपद, रेवती र अश्विनी तिनवटा भयो, 9वटा भयो। अनि स्वाति, मृगशिरा र रोहिणी 12वटा नक्षत्रमा लग्न निस्कन्छ। त्यो त महिनाको 12 दिन त लग्न निस्क्यो नि त 28 दिनभित्र हो।
निस्यो।
यसरी निक्लेको लग्न चाहिँ पुण्य दिन भयो। यो पुण्य दिनमा चाहिँ मिल्छ भने उत्तरायण र शुक्ल पक्ष तिनवटा मिलाउने हो भने त्यो बहुमत भयो, 100% भयो। 100% गर्न सकिएन भने उत्तरायण अथवा पुण्य नक्षत्र गर्दाखेरि कृष्ण पक्षमा पनि भयो उत्तरायणमा चाहिँ। अब दक्षिणायनमा गर्ने हो भने चाहिँ दक्षिणायन शुक्ल पक्ष र पुण्य गर्ने बित्तिकै 66% भयो। यसरी गर्ने हो भने विवाहको लग्न जताततै छ्याप छ्याप्दै निक्लन्छ।
हजुर
ती लग्नहरूमा शुभ मुहुर्तमा कन्यादान लिएर, अब कन्यादान फेरि मान्छेले यहाँ कन्या पनि दान हुन्छ, मान्छे पनि दान हुन्छ भन्छ। अर्का घरमा तयार भएर बसे कि बिए पास गरे कि एमए पढे कि विभिन्न किसिमको कला कौशल, सिप, क्षमता, दक्षता, योग्यता हासिल गरे कि त्यो कन्यालाई के पैसा दिएर किनेर लिने त? त्यो कुनै दानको माध्यमबाट लिएको हो नि त। सेक्रिफाइस गर्ने भन्छ नि। कन्या पक्षले सेक्रिफाइस गर्यो, दुलहा पक्षलाई जिम्मा लगायो, आजदेखि मारे पाप पाले पुण्य भनेर जिम्मा लगायो। त्यो गर्नलाई कन्यादानको विधिले गरेर कन्यादान गरेर अनि संस्कार गरेर लिएर आउने। यसरी संस्कार गर्दा कतिपय मन्त्रहरू जस्तै कि प्रायश्चित्त गरेर शुद्ध भएकी कन्याले कतिपय मन्त्रहरू विवाहमा चाहिँ विवाहको मण्डपमा दुलैले पढ्ने मन्त्रहरू छन्, कतिपय मन्त्रहरू चाहिँ दुलाले पढ्ने मन्त्रहरू छन्, तोकिएको छ। यो यो मन्त्र दुलाले पढ्ने, यो यो मन्त्र दुलैले पढ्ने। त्यहाँ जुन आज्ञाहुति चलाइन्छ, जुन सुरो चलाइन्छ, त्यो सुरो चाहिँ ब्राह्मणको हकमा दुलैले सुरो चलाउने हो। अब त्यही परम्परा चाहिँ माडेका हाम्रा पण्डितहरू गयो भने सुरो चाहिँ माडेको पत्नीलाई दिन्छौँ हामी, त्यहाँ चाहिँ फेरि ननु नच भन्दैनौँ हामी। त्यस कारणले त्यहाँ विवाहमा त्यो सुरो चलाउने चाहिँ पत्नी हो, अनि त्यहाँ हवनीय मन्त्रहरू पढ्ने चाहिँ पतिदेव हो। राष्ट्रवेद रीता साडादि हवनको सबै सुरो दुलैले चलाउने, अनि त्यसपछि लाजा हवन, गुप्ताहुति इत्यादि आहुतिहरू समाप्त गरेर लाजा हवनको मन्त्र चाहिँ दुलैले पढ्नुपर्छ। त्यहाँ पाणीग्रहणका मन्त्र दुलाले पढ्नुपर्छ, अनि गुप्ताहुतिका मन्त्रहरू त्यहाँ कसले कसले कुन कुन मन्त्र पढ्ने भनेर तोकिएको छ। सूर्य दर्शन, ध्रुव दर्शन इत्यादि मन्त्रहरू दुलाले दुलैलाई पढाउनुपर्छ त्यहाँ। यस प्रकारले संस्कार सम्पन्न हुन्छ। यसरी संस्कार सम्पन्न भइसकेपछि अन्तिममा थान परिवर्तन गर्ने बेलामा मन्त्र सुनाउनुपर्छ दुलैलाई। सकिन्छ भनेदेखि मृगको छालामाथि राखेर मन्त्र सुनाउने, सकिँदैन भनेदेखि रातो गद्दा, रातो खोल राखेको गद्दामा राखेर दुलैलाई मन्त्र सुनाउने। संस्कार सम्पन्न भयो। चतुर्थी पनि त्यहीँ गर्ने भए त्यहीँ सम्पन्न गर्ने, विधिवत रूपमा गर्ने, त्यसपछि घरमा लिएर आउने। यस प्रकारको संस्कार त्यो दुलैको उपनयन पनि हो।
यो बिहाको बेलामा कन्यादान भइसकेपछि यज्ञ मण्डपमा दुला दुलै टन्न माछा मासु खाएर यज्ञ मण्डपमा होम हाल्न आउँछ।
त्यो गलत, त्यो होइन, एकदम गलत, एकदमै गलत।
त्यो शास्त्र अनुसारले के भन्नुहुन्छ? कुन कुन त शास्त्रमा, वैदिक शास्त्रमा के?
वैदिक शास्त्रमा के छ भन्दाखेरि यस्तो छ, जस्तै कि अष्टवर्षम ब्राह्मणम उपनयत तम अध्यापयत, होइन, 8 वर्षमा ब्राह्मणको उपनयन गरोस्, त्यसलाई अध्यापन गराओस्, पढाओस्।
हजुर
8 वर्षको बालकलाई व्रतबन्ध गराएको छ, त्यहाँ वरिपरि फलफुलहरू, सेलहरू, मिठाईहरू राखेको छ, उसलाई त खाउँ खाउँ लाग्छ। त्यस कारणले उसको प्राकृतिक न्यायको सिद्धान्त अप्नाएर शास्त्रले के भन्यो भन्दाखेरि मानवकिने सह त्रिन ब्राह्मणान भोजयत। त्यो जुन उपनयन गर्नेवाला बटुकका साथमा 3 जना ब्राह्मणलाई पनि भोजन गराएर अनि मात्रै कपाल खौराने। त्यो व्रतबन्धमा त्यस्तो नियम लगायो प्राकृतिक न्यायको सिद्धान्त अप्नाएर। अब विवाहमा चाहिँ त्यस्तो होइन, विवाहमा चाहिँ वर वधु दुइटैले चाहिँ भोकै त्यो संस्कार सम्पन्न गरिसकेपछि मात्रै खाने हो। अब कन्यादानको उत्तरकालमा गर्नुपर्ने संस्कार सिँगै बाँकी छ। अब एक दुईजना गुरुहरूसँग म बिहामा जाँदाखेरि यो सबै त्यत्तिकै हालिदिने, राष्ट्रभेदी साडादी हवन पनि हालिदिने, गुप्ता हुँदैन हालिदिने, सिन्दुर यसो लगाइदिने, सक्यो। त्यस कारणले यो एकदम गलत हो। अब दुला दुलैले पनि खाने होइन, त्यहाँ अभक्ष्य भोजन हुन्छ, त्यहाँ झन् फेरि क्याटरिङमा गर्ने बिहा, त्यहाँ त सबै लसुन प्याज नहाले केही नै हुँदैन, कुखुरा नपकाएको क्याटरिङै हुँदैन।
हजुर,
त्यहाँ के खाएर त्यो के गरी संस्कार गर्ने? अघि पछि तपाईँको त्यो प्राकृतिक न्यायको सिद्धान्त अप्नाएर त्यो मानवक जुन व्रतबन्ध गर्ने बटुकलाई पो भात खुवायो त, त्यहाँ बुढा ठुल्ठुला भइसकेका दुला दुलैलाई भात खुवाउनु पर्ने, त्यहाँ चाहिँ त्यो त्यहाँ होटलमा पाकेको चिज खाएर चाहिँ जग्गामा बस्ने भन्ने कुरो एकदम अप्राकृतिक निन्दे हो। यो काम गलत हो। यो संस्कार सम्पन्न गरेपछि खाने हो। खानै पऱ्यो भने फलफुल खाने, दही खाने, दुध खाने, अनि संस्कार सम्पन्न गर्ने, अनि त्यसपछि खाने, यस प्रकारको गर्नुपर्छ। वास्तविक कुरो चाहिँ त्यही हो।
यो हजुरले कुनै पनि व्यक्ति ब्राह्मण समुद्र यात्रा गरेर वाचक वाचिका कुनै कर्मकाण्ड ज्योतिष गर्नु शास्त्र सम्मतले अपराध हो भनेर भन्नुहुन्छ। यो हाम्रो मान्यता वैदिक शास्त्र अनुसार त्यसमा के उल्लेख गरेको छ र यसले गर्दाखेरि उहाँले कुनै सपोज म एक वाचक भएँ, म ज्योतिष भएँ, मैले कुनै देश बाहिर समुद्र पारी गएर आफ्नो कर्मकाण्ड गरेँ भने यसको त प्रचार भयो नि। अब हजुरले के भन्ने गर्नुहुन्छ भने यो अपराध हो, यो शास्त्रीय मान्यता यसमा के छ?
शास्त्रीय मान्यता विपरीत हो। जो कुरो के भन्दाखेरि जस्तै अहिले भ्याटिकनमा अहिले पोप मरेको अरे होइन, हिजो अस्ति पोप मरेको कुरा आएछ, खबर आएछ अरे।
हजुर हजुर,
अब त्यहाँ पोप नियुक्त गर्ने बेलामा त्यहाँका जुन भ्याटिकनमा जम्मा हुने जुन पोपहरू, पोप मण्डलीबाट पोप नियुक्त हुन्छ। त्यो पोप चाहिँ जहाँ पाए त्यहाँ जाने, जे पाए त्यही खाने, जुन पाए त्यही देशमा जाने मान्छे पोप नियुक्त हुन्छ कि हुँदैन? हुन्न, त्यहाँ हुन्न, हुँदैन।
हुँदैन।
हो त्यस्तै यहाँ पनि तपाईँ हाम्रो त्यतिको त्यो क्रिस्चियनको पादरीहरूले त त्यस्तो नियम पालन गरिरहेछन्। फिरिङ्गी हिजो अस्तिसम्म सभ्यता नभएको फिरिङ्गीहरूले त त्यो नियम पालन गरिरहेछन्। तपाईँको त अनादि परम्परा, आर्ष परम्परा, ऋषिको परम्परा थामेर आएको मान्छेले व्यासासनमा बस्ने, कथा वाचन गर्ने, गुरु भएर अरूलाई मन्त्र सुनाउँदै हिँड्ने, दीक्षा दिने, प्रवचन गर्ने ती व्यक्तिहरूले समुद्र पार जान हुँदैन भन्ने शास्त्रको मर्यादा छ। त्यो मर्यादा अनुसार जान हुँदैन, जाँदाखेरि दोष लाग्छ, त्यो गएपछि त्यो पतित हुन्छ। जसरी भ्याटिकनमा चाहिँ बाहिर गएको जे मनलाई त्यही गरे मान्छेलाई पोप नियुक्त गर्दैन नि, हो त्यस्तै हाम्रोमा पनि व्यासासनमा बस्न, कथा वाचन गर्न, दीक्षा दिलाउन, मन्त्र पढाउन, गुरु भएर हिँड्न मिल्दैन।
गर्दैन।
तर ज्योतिष गर्न चाहिँ मिल्छ है, ज्योतिष गर्न मिल्छ।
ज्योतिष गर्न कर्मकाण्ड
यो फलादेश कर्मकाण्ड गरेर गुरु हुन मिलेन, फलादेश गर्न पाइयो।
हजुर बाहिर गएर फलादेश गर्न
बाहिर गएर फलादेश गर्न, बाहिर गइसकेपछि यहाँभित्रको चाहिँ तपाईँ जस्तै बाहिर जानुभयो भने मैले मेरो घरमा चाहिँ तपाईँलाई गुरुको रूपमा वरण गर्न पाइएन, पाइँदैन।
पाइएन।
त्यो मूल शास्त्रमा मर्यादा त्यही छ त के गर्ने अब?
हजुर मूल शास्त्र अनुसार।
मूल शास्त्र अनुसार होइन, मूल शास्त्रमा जे छ त्यही अवलम्बन गर्ने हो नि त।
हजुर
मूल शास्त्र चाहिँ प्रचारै नगर्ने, मूल शास्त्रलाई खाल्डामा लगाएर हालिदिने, बुटले कुल्चिने, अनि तपाईँ हाम्रो चाहिँ मूल परम्परा के रहन्छ, हामीसँग के रहन्छ भन्नु न? तपाईँ चाहिँ बलिलाई चाहिँ यो अवैधिक भन्ने, यो चाहिँ अर्को शास्त्रबाट आएको भन्ने, बलिलाई हटाइदिने, मूल शास्त्रमा म्लेच्छ देश जानु हुँदैन भनेको छ, म्लेच्छ देश जाने, अनि त्यहाँबाट आएर गुरु हुने, अनि तपाईँ हाम्रो चाहिँ गुरुत्व चाहिँ कहाँ रहन्छ? हामीलाई उपदेश गर्ने मान्छे को रहन्छ?
कुनै पनि व्यक्ति ब्राह्मण कुलमा जन्मेछ भने ऊ ब्राह्मण हुन के के चाहिन्छ? र अर्को ब्राह्मण कुलमा जन्मेर पनि ऊ अभक्ष्य खान्छ र ब्राह्मणको आचरणमा रहँदैन, समयमा व्रतबन्ध गर्दैन, पुरा कपाल फुल्ने बेला भइसक्यो व्रतबन्ध गर्दैन, त्यसपछि ब्राह्मण हुँ भन्छ, जनै लगाउँदैन भने त्यसलाई ब्राह्मण भन्न मिल्छ मिल्दैन?
अनि ब्राह्मण हुनुको लागि चाहिँ जन्मना ब्राह्मणोकेय संस्कारात् द्विज उच्यते वेद पाठात् भवेत् विप्र त्रिभिर श्रोत्रिय उच्यते भनेर लक्षण बताइएको छ शास्त्रमा। जन्मदाखेरि पितामाता अनिन्द्य वैवाहिक सम्बन्ध, अघि हामीले विवाहको जुन चार प्रकारको वैध विवाह भन्यो नि, त्यसरी वैध विवाहबाट बाबुआमाको विवाह भएको हुनु पर्यो, परम्परामा निन्दा नभएको एकदम वैधानिक पत्नीबाट जन्मेको छोरो हो भनेर चिनिएको हुनु पर्यो। जन्मना ब्राह्मणोकेय भनेको पितामाता दुइटै बाहुन भएको हुनु पर्यो, दुइटै बाहुनबाट चाहिँ वैध विवाहबाट जन्मेको सन्तान हुनु पर्यो। अब संस्कारहरू त्यो भएन,
भगाएर बिहा गरेछ भने र त्यसबाट जन्मेको बच्चा भने ब्राह्मण भएन।
त्यो ब्राह्मण त भयो, तर अब त्यसमा द्वितीय श्रेणी भनेर अहिले चल्तीमा छ नि, द्वितीय श्रेणीको भयो त्यो, प्रथम श्रेणी भएन।
द्वितीय श्रेष्ठ। हजुर
अब तपाईँ हामीलाई चाहिँ कुनै ठाउँमा भनौँ न यो आइएलटिएस के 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 भन्छ नि अहिले, त्यहाँ चाहिँ कति स्कोर, त्यहाँ चाहिँ फर्स्ट डिभिजन खोज्छ नि उसले। अब तपाईँ हामीले नियुक्त गर्ने ब्राह्मण त सेकेन्ड डिभिजनको हामी किन नियुक्त गर्छौँ त नि? फर्स्ट डिभिजन पाएसम्म प्रथम श्रेणीको भएन क्या, त्यो द्वितीय श्रेणीको भयो।
हजुर हजुर
अब भगाएर ल्याएर छोराछोरी जन्मायो भने त्यसबाट जन्मेको सन्तान चाहिँ द्वितीय श्रेणीको भयो।
हजुर
त्यसमा काहीँ ननु नच गर्नै परेन, त्यो मूल शास्त्र जे भन्यो त्यही भन्नु पर्यो त। त्योभन्दा बाहेक केही भन्न पाइयो? जस्तै तपाईँ मेरो पिताजी हुनुहुन्छ, मान्यो तपाईँको प्राण गयो, मैले तपाईँसँग जति नै आदर सत्कार भए पनि आर्यघाटमा लगेर दागबत्ती दिने बेला त मैले त आगो झोस्नै पर्यो त।
पर्यो।
जति नै माया प्रेम भए पनि त्यो त वास्तविकता हो नि। हो त्यस कारणले भगाएर ल्यायो, अर्का स्वास्नी ल्याएर छोरो जन्मायो भने त्यसबाट जन्मेको सन्तान द्वितीय श्रेणीको हुन्छ, के फरक पर्छ?
हजुर
द्वितीय श्रेणी हुँदा के दोष भयो? द्वितीय श्रेणी नि, ऊ गुड डिभिजन भयो, के फरक पर्छ? हो त्यस कारण यसरी बुझ्नुपर्छ।
अब हजुर
जन्मना ब्रह्मलोकेय संस्कारात् द्विज उठेते वेद पाठात् भवेत् विप्र त्रिभिर श्रोत्रिय उच्यते। यसरी श्रोत्रिय ब्राह्मण सकिन्छ भने श्रोत्रिय ब्राह्मण, त्यसमा पनि अनुचान ब्राह्मण, ऋषिसम ब्राह्मण, अनि त्यसपछि चाहिँ अब के अरे ब्रह्मसम ब्राह्मण, ब्राह्मणका भेदहरू छन् नि त 18 प्रकार, 21 प्रकारको। अन्तिममा केही सिप लागेन भने भागवती ब्राह्मण, भागवत भागवत भन्ने, हरि हरि भन्ने, यस्तो किसिमको ब्राह्मणको वर्गीकरणहरू छन् नि त। वैदिक धर्म मूल रूपमा भन्ने ग्रन्थमा त्यहाँ ब्राह्मणको वर्गीकरण पनि राखेर त्यहाँ पर्केलेर लेखिदिनु भएको छ नि त शिवराज गुरुले।
हजुर
त्यो यहाँ शनि ग्रन्थ होला, हेर्नु होला। त्यहाँ 22 प्रकारको 23 प्रकारको ब्राह्मणहरू छन्। सकिन्छ भने प्रथम श्रेणीको उत्कृष्ट श्रोत्रिय ब्राह्मण नियुक्त गर्ने, पाउँदै पाइएन भने द्वितीय श्रेणीको भए पनि भयो नि त, गुड डिभिजन त भयो नि। यस प्रकारको व्यवस्था बुझ्नुपर्छ।
अधम ब्राह्मण भनेर कस्तालाई भन्छन्? त्यसपछि नित्य स्नान, सायम, सन्ध्या, गायत्री, वेद, नित्य तर्पण, भक्ष्य ग्रहण, अवश्य परित्याग गर्दैन भने त्यस्ता ब्राह्मणलाई अधम के के कारणले?
अधम ब्राह्मण भने अघि तपाईँले भने जस्तो नगर्ने हो, अधम ब्राह्मण, पशु त्यहाँ पशुसम ब्राह्मण, राक्षस ब्राह्मण, म्लेच्छ ब्राह्मण, अनि शूद्र ब्राह्मण, चाण्डाल ब्राह्मण भनेर ब्राह्मणको वर्गीकरण गरिआएको।
हजुर हजुर,
नित्य स्नान नगर्ने, सन्ध्या स्वाध्याय केही पनि नगर्ने, तर्पण इत्यादि केही पनि नगर्ने, पूजापाठ पनि नगर्ने, अनि त्यसै स्वाध्याय पनि नगर्ने, भक्ष्या भक्ष्याको नियममा पनि नबस्ने, अनि जाति केही पनि होइन, यो ब्राह्मण केही पनि होइन, धर्म केही पनि होइन भनेर बकवास गर्दै हिँड्ने, त्यस्तालाई अधम ब्राह्मण, चाण्डाल ब्राह्मण, अनि त्यसै निषाद ब्राह्मण, शूद्र ब्राह्मण भनेर विभिन्न किसिमका ब्राह्मण कुल मात्रै हो त्यो,
ब्राह्मण कुलमा जन्मेछ, ब्राह्मणको आचारमा रहँदैन भने पनि त्यो ब्राह्मण रहँदैन।
ब्राह्मण रहँदैन। तर त्यस्तै निषाद ब्राह्मण, चाण्डाल ब्राह्मण, म्लेच्छ ब्राह्मणलाई पनि मार्दा चाहिँ फेरि ब्रह्महत्या लाग्छ भन्ने शास्त्र छ। त्यस कारणले यो गम्भीर विषय हो, यत्तिकै यसो छलफलको मात्रै विषय होइन कि यो गम्भीर विषय हो, यसलाई अलिकति विचारणीय कुरा। जस्तै त्यस्तै ब्राह्मणले पनि प्रायश्चित्त गर्यो भने त उसलाई फेरि सुध्रिने मौकाहरू शास्त्रले दिएको छ। अब त्यो प्रायश्चित्त पनि एक पुस्ता गरेन, दोस्रो पुस्ता गरेर, जस्तै कि बाउको व्रतबन्ध गरेन, बाउ चाहिँ कम्युनिस्ट भएर हिँड्यो, छोरो पनि कम्युनिस्ट भएर मुर्गी बटार्दै हिँड्यो, अब नातिको पालामा चाहिँ बाउको व्रतबन्ध नगरेको, हजुरबाउको व्रतबन्ध नगरेको, बाउको व्रतबन्ध नगरेको, नाति चाहिँ सदाचारी भएको, बाउ हजुरबाउ दुइटैको प्रायश्चित्त नातिले गरिदिनेसम्म व्यवस्था भएको हुनाले यो स्वच्छ, विचारणीय, संवेदनशील विषय हो। ब्राह्मणका विषयमा यो काँचा मुखले बोले भरले हुँदैन, यसभित्र अतिरिक्त चिज छ। यो अतिरिक्त चिज चाहिँ अतिरिक्त शक्तिबाट मात्रै थाहा हुन्छ, यो सामान्य काँचा मुखले बोले भरले यसको टुङ्गो लाग्दैन। यसलाई सामान्य मान्छेले त अब तुच्छ रूपमा हेर्छन्, ए जाति भन्छन्। अब जातिभित्र त्यस्तो विशेषता छ। हिजोआज तपाईँ हाम्रो करेसाबारीमा रोपिएको काँक्रो र करेलो दुइटै फलेको छ, काँक्रो पनि फलेको छ, करेलो पनि फलेको छ। काँक्रो र करेलो दुइटै चाहिँ कहाँबाट निक्लेको छ? गमलाबाट निक्लेको छ। गमलाको माटो त एउटै छ, माटाको रस, माटाभित्र भएको उर्वरा शक्ति एउटै छ, तर करेलोले चाहिँ करेलोको अनुकूलको तितो जुन पाक तयार गर्यो, काँक्रोले काँक्रोको बीजको अनुकूल त्यहीँ गएर काँचै खान मिल्ने पाक तयार गर्यो।
एउटै छ।
त्यस कारणले त्यो दुइटै रस तयार गर्दाखेरि त्यहाँ भिन्न जाति, भिन्न अस्तित्व हामीले देखेका छौँ। किनभने तपाईँ हामी सामान्य मान्छेले चाहिँ करेलो बढी खाइयो भने प्रेसर हुने मान्छेलाई चाहिँ प्रेसर एकदम घटाउँछ, प्रेसर नहुनेलाई चाहिँ सर्लक्क सुताइदिन्छ। काँक्रो जति खायो नि केही हुन्न। त्यस कारणले दुईवटा गुण छुट्टा छुट्टै रहेछ नि त। त्यस कारणले दुईवटा जात त्यहाँ पनि देखियो नि त। त्यस्तै किसिमको जात चाहिँ यो ब्राह्मणभित्र अन्तर्निहित गूढ रहस्य, त्यो रगतभित्र लुकेको तत्त्व हो। त्यसलाई हामीले काँचा मुखले व्याख्या गरे भरले यसको टुङ्गो लाउन अलिक गाह्रो हुन्छ। अलिक बसेर मजाले कसी कसाउसँग चाहिँ विभिन्न किसिमको उहापोहसहित शास्त्रको पूर्व पक्ष, उत्तर पक्ष, सिद्धान्त अनि विधिवाक्यहरू, स्मृतिहरू, पुराणहरू, वेद अनि त्यहाँ महाभारत, रामायण सबै पर्खेलेर यसरी टुङ्गो लाउनु पर्ने हुन्छ। त्यत्तिकै हावातालले बोल्नु हुँदैन, किन त्योभित्र त्यस्तो गुण छ। जस्तै कि एउटा उदाहरण दिन्छु म। 65 सालमा प्रचण्ड प्रधानमन्त्री भए। प्रधानमन्त्री भएपछि पृथ्वीनारायण शाहको पालादेखिको सम्पूर्ण शक्ति कार्यकारी अधिकार प्रधानमन्त्रीमा ल्याएर जम्मा गरियो। तर त्यो कार्यकारी अधिकार ल्याएको 65 सालको शक्तिशाली प्रधानमन्त्रीले हारेको वामदेवले त्यतिखेर चुनाव हारेका थिए, हारेको वामदेव गौतमलाई ल्याएर गृहमन्त्री बनाइयो। के गर्यो भने गृहमन्त्री चलाउन त जो पायो मस्केले, डोकेले, भाँडा मान्नेहरूले चलाउन सक्दैन रहेछ नि त।
हजुर,
भाँडा मान्ने मस्केहरू त सबै लगेर सभासद बनाइएको थियो नि त। तिनीहरूलाई गृहमन्त्रीको जिम्मा दिन सकेन प्रचण्डले। कसलाई दियो त भन्दा वामदेवलाई ल्याउनु पर्यो। हारेकै भए नि ब्राह्मण चाहिँदो रहेछ। त्यो गृह मन्त्रालयको पावर त अर्कै रहेछ नि त। हिजो अस्ति तिनकुने घटनामा नि गृहमन्त्रीले अलिकति चनाखो भए ती दुईजना मान्छे मर्ने थिएन, हो कि होइन? त्यसरी नचाहिने काम। त्यस कारणले यो संवेदनशील विषय चाहिँ त्यो त बुद्धि चलाउने चिज हो। त्यो बुद्धि चलाउन ब्राह्मणमा मात्रै त्यस्तो क्षमता छ भन्ने होइन कि ब्राह्मणेतरमा नि हुन्छ, तर ब्राह्मणमा चाहिँ विशेष गुण छ। यति कुरो बुझ्नु।
अझै ब्राह्मण हुँ भन्छ, समयमा व्रतबन्ध गर्दैन, जनै लगाउँछ, अवश्य खान्छ भने त्यस्तो व्यक्तिलाई ब्राह्मण हुँ भनेर पुज्नु ठिक हुन्छ अथवा हुँदैन?
त्यसलाई पुज्नु हुँदैन, त्यसलाई पुज्नु हुँदैन।
त्यसलाई ब्राह्मणको दर्जामा राख्न हजुर
ब्राह्मणको दर्जा मात्रै दिने, हैसियत मात्रै दिने क्या। कस्तो भन्दाखेरि यसो यहाँ गुरुजी यसो टाढाबाट नमस्कारसम्म यसो गरिदिने हो। अरू पुज्न ओर्न श्राद्ध कर्ममा, धर्म कर्ममा, पुण्य कर्ममा कुनै दान त पतिलाई दिएको दानले त सिद्ध्याउँछ त,
कुनै दान दिन पनि हुँदैन। त्यस्ता व्यक्तिलाई दान दियो भने फली हुँदैन,
फल पनि हुँदैन। दान दिने लिने दुइटै नरक पर्छन्, दिने नरक पर्छ।
ए दिनीलाई पनि नरक पर्छ। हजुर
नचाहिने मान्छेलाई दिएपछि त त्यो त अनधिकृत हुन्छ नि। हिजो अस्ति तिनकुनेमा चाहिँ अनधिकृत मान्छेले गोली चलायो भन्ने पनि कुरै कतैले प्रक्षेपण गरेको नि त।
हजुर,
अनधिकृत मान्छेको हातमा बन्दुक भने चलाउँदैन।
त्यति बेला बन्दुक तपाईँको र मेरो हातमा भयो नि पुलिसले चलाइन्थ्यो नि, किन अनधिकृत रूपमा त्यो आएपछि हो। त्यस कारणले अनधिकृत मान्छेको हातमा चाहिँ दान दिनु लिनु त्यो दुइटै दिने लिने दुइटै नरक जानेवाला हुन्छन्। त्यो अर्को दान पाएँ भनेर लिने पनि नरक जानेवाला हुन्छ, अभक्ष्य भोजी छ भने दान दिने र लिने दुइटै नरक जान्छन्। जस्तै अघि भर्खर तपाईँले कुरो उठाउनु भयो नि, विदेश गएका म्लेच्छ देश गएका मान्छेलाई ब्यासमा राखेर पुज्नु चाहिँ त्यो पुज्ने पुजिने दुइटै नरक जानेवाला हुन्। त्यो ब्यासमा बस्ने पनि नरक जानेवाला हो। त्यो ब्यासमा बस्नेले के उपदेश गर्छ? आफै पतित छ, पतितले के उपदेश गर्छ? आफै चुरोट खाइरहेछ, चुरोट खाइरहेको मान्छेले चुरोट खानु हुँदैन भनेर कसले पत्याउँछ?
हजुर,
पत्याउँछ? चुरोट खाइरहेको मान्छेले यो चुरोटले चाहिँ दम हुन्छ, फोक्सो बिगार्छ, यो गर्छ त्यो गर्छ, मुटुको समस्या ल्याउँछ, पल्मोनरी धमनीहरू बिगार्छ, यो अनेक कुरो कसैले भन्यो भने पत्याउँछ कसैले?
पताउँदैन।
हो। त्यस कारणले पतितलाई दान दिनु, पतितबाट कथा सुन्नु, पतितलाई चाहिँ गुरु थाप्नु दुइटै गलत हुन्छ। अब जस्तै कि विवाह र व्रतबन्धमा चाहिँ यस प्रकारका कुराहरू बुझ्दै विवाह र व्रतबन्धको भोज चाहिँ एकदम खत्तम भयो। अहिले हामी कहीँ पनि जान नहुने अवस्था हो। त्यहाँ अब जस्तै कतिपय ठाउँमा हामी गइरहेका छौँ, गएको ठाउँमा चाहिँ घरमा चाहिँ आइमाईहरू टन्नै हुन्छन्, नातागोता इष्टमित्र टन्नै हुन्छन्। एक डेक्ची तरकारी राम्रो शुद्ध लसुन प्याज रहित तरकारी घरमै राम्रो पेलेको तेल घरमा लगेर राखे होला, त्यो अहिलेको ड्रपसिट मिसिएको त्यो पालमाइल होइन, अर्कै तेलमा राम्रोसँग पकाएर एक डेक्ची तरकारी फुरुन्दानाहरू घरमा बनिया हुन्छन्, लगेर बिहामा यसो राखिदिने, फलफुल सलफुल दही ट्याक्क राखिदिने भनेको त्यो शुद्ध खाने मान्छेले पनि खान पाउँछ नि त, त्यो त मतलब छैन। आफूलाई चाहिँ पशु जस्तै जेसुकै निलिन्छ जेसुकै रुच्छ भनेर त्यही क्याटरिङमा खाए खाए नखाए घिच गरेर यसरी गरिएको छ। यो चाहिँ गलत छ। अब जस्तै कि विवाहको भोजनमा अब लसुन प्याज माछा मासु प्रयोग गर्यो, अब उसमा पनि व्रतबन्धको भोजनमा पनि लसुन प्याज माछा मासु जाँड रक्सी सबै खुल्ला। त्यस कारण यो साह्रै नै समाज चाहिँ खत्तम भयो। संस्कारमा धर्मकर्ममा जुन चाहिने कुरो पवित्रता हो, जुन शुद्धता हो, त्यो कुरो मतलब छैन। अब फेरि भोज शब्द छ नि, भोज भनेर कहाँबाट आयो भन्दाखेरि हरेक कर्ममा ब्राह्मण भोजन भनेर तोकिएको छ क्या।
हजुर
हरेक कर्ममा ब्राह्मण भोजन अनि दक्षिणा। ब्राह्मण भोजनको अनुकल्प अथवा ब्राह्मण भोजनको सहाराले अरूले भोज खान पाएका हुन् क्या। ब्राह्मण भोजनमा ब्राह्मण शब्द हटाएर भोज मात्रै राख्यो कि, भोजनलाई चाहिँ पछाडिको नका भोजनको नहटाइयो, भोज मात्रै राखियो। भोज त ब्राह्मणलाई भोजन नगराइकन त भोज खाने कुरो होइन। जस्तै कि तपाईँको भर्खर पिताजी बित्नु भएको छ, अब श्राद्ध गर्दै गएपछि श्राद्धमा थाहा पाउनु होला, शेषम अन्नम किम क्रियताम इष्टैष भुजेताम। ब्राह्मणले खाइसकेपछि त्यसपछि इष्टमित्रले खाने हो नि त।
हजुर,
हो, ब्राह्मण भोजन चाहिँ नगराउने, ब्राह्मणलाई चाहिँ खानेकुरो ठन्डाराम छँदै छैन। जस्तै कि हामी बिहा गराउन क्याटरिङमा गइयो भने पनि कसैले पनि त्यहाँ के खानुभयो गुरुले भनेर सोध्दैन, खानेकुरो केही नै हुन्न। हामी त त्यहाँ गुरु भएर गएको मान्छेले खानेकुरो भएन, अघि पछि खाने बानी छैन, त्यो हेर्ने मात्रै हो। हो, त्यस कारणले हरेक कर्ममा ब्राह्मण भोजन, ब्राह्मण भोजनको दशांश चाहिँ दक्षिणा, अनि त्यसपछि अरूले ब्राह्मणले भोजन गरेपछि त्यसको मर्यादा ब्राह्मणले खाइसकेपछि अरूले शेष भोजन खाने हो क्या। भोज त्यसरी आएको हो, भोजनबाट भोज आएको हो। त्यो भोज चाहिँ शुद्ध हुनुपर्छ, सात्विक हुनुपर्छ, सकेसम्म शुद्ध हुनुपर्छ, राम्रो हुनुपर्छ, भव्य हुनुपर्छ, सभ्य हुनुपर्छ। अब तपाईँले योग प्राकृतिक चिकित्सा पनि बुझ्नु भएको छ। अब विवाहको भोज इत्यादि भोजहरू बेलुका 5 बजेपछि बोलाउँछ रक्सी खानलाई, रक्सी खानलाई बोलाउनु, रक्सी खानु जमघट त हो त्यो, रक्सी खाने भट्टी, जडियाहरूको जमघट। त्यो जडियाहरूको जमघटमा हामी जानै नहुने अवस्था भएको छ। यो चाहिँ साह्रै सोचनीय, एकदम विचारणीय कुरो छ। अब जस्तै कि भोजनमा बोलाउनेले बिहान 10 बजीदेखि 3 बजे 4 बजीसम्म भोजन गराए हुन्छ नि त। 10 बजीदेखि बोलाउने मजाले बिहानको भोकै आउनुहोस् भनेर कार्डमा लेखे हुन्छ नि त। कार्डमा आउनु के अरे उपहार नल्याउनु भनेर कष्ट नगर्नु भनेर लेख्न सकिने बिहान भोकै खाली पेट आउनु होला, भोजनको व्यवस्था त्यहीँ हुनेछ, ब्राह्मण भोजनका साथमा हुनेछ, स्वस्ति वाचन पूर्वक हुनेछ। त्यो शास्त्रको जस्तै कि विवाहको संस्कारको बारेमा भोजन गराउँदैछ भने विवाहको उह पोह छलफल, विवाहको मर्यादा, संस्कार, संस्कृति, सभ्यताको 1 घन्टाको प्रवचन गरेर प्रवचनको अन्तिममा ब्राह्मण भोजन, त्यसपछि चाहिँ 10 बजेबाट भोजन सुरु, भोज सुरु भनेर यसो गराए हुन्छ नि त। यो चाहिँ गराउनु नहुने। अब त्यहाँ तपाईँको चिसोको साटो चाहिँ मोही खुवाउने एउटा नयाँ कुरो आइरहेको छ अहिले फेसबुकतिर पनि, चिसोको साटो मोही खुवाए भयो, त्यहाँ चाहिँ शुद्ध भोजन गराए भयो। यो चाहिँ मान्छेलाई मतलबै छैन, यो सबै खत्तम, सबै विषादी खाने, बेलुका गएर जाँड खाने। अब जाँड राख्यो भने सबभन्दा पहिला आइमाईहरूले गएर बढी खान्छन्, हामीले त्यहाँ यसो हेर्न गइन्छ नि कहिले काहीँ, वाइन साइन रक्सी सबै हार्टिङ सार्टिङ सबै सबभन्दा बढी रक्सी खाने आइमाई।
वाइन समात्ने।
त्यस कारणले यस्तो किसिमको लथा लिङ्ग भत्ता भुङ्ग छता छुल्ल यस्तो अवस्था छ। त्यस कारणले यो शोचनीय छ, विचारणीय छ। पण्डितले कथा भन्दा केही नै भन्दैन, लठुवालाई त्यहाँ ठग्न पाए भयो, यो भन्दै भन्दैन। पुराणमा यो भन्नु पर्दैन। यति यति कुरो नभने त्यो पण्डित हुन्छ? त्यसलाई व्यासासनमा बस्ने अधिकार हुन्न। समाजलाई सुशिक्षित गर्दैन, शास्त्रको सन्देश दिँदैन, भक्षा भक्षा आचार विचार खानपान रहन सहन उठ बस हिँडडुलको बारेमा बोल्दैन, वर्णाश्रमको बारेमा बोल्दैन। त्यस्ता झुत्रेलाई, त्यस्ता थाङ्नालाई, त्यस्तो म्लेच्छलाई, त्यस्तो पतितलाई पनि व्यासासनमा राख्ने हो? व्यासासनमा बस्ने अधिकार हुन्न त्यसलाई। त्यस कारणले हामीले वाल्मीकिमा व्यासासनमा बस्ने योग्य मान्छे तयार गर्न प्रशिक्षण चलाएका छौँ। 100-150 मान्छे उपस्थित छन् त्यहाँ अहिले। विभिन्न गुरुहरूले पढाइरहनु भएको छ, विभिन्न विषयका विज्ञहरूले पढाइरहनु भएको छ। त्यस कारणले हामीले एउटा आमूल परिवर्तन गर्नुपर्ने, मूल धारमा मूल ट्र्याकलाई एकदम कायम राख्नको लागि, लिग कायम गर्नको लागि अनेक गर्नुपर्ने अवस्था छ। हामी त्यसमै लडभिड गर्दै बिहानदेखि बेलुकासम्म के गर्न सकिन्छ, एउटा कुरो फुट्छ झ्याममा फेसबुकमा लेखिदिइहाल्छु मैले, अनि अर्कोचोटि फेरि अर्को फुट्छ लेखिदिइहाल्छु। त्यस कारणले यस्तै कुराहरू आइरहेका छन्।
अब पुनः पुनः फेरि व्रतबन्धमै जोडौँ। व्रतबन्ध कस्तो कस्तो आचरणमा रहनुपर्छ व्रतबन्ध गरिसकेपछि, त्यसपछि व्रतबन्धका विधि विधानहरू कसरी पालना गर्नुपर्छ, ब्राह्मणले कसरी पालना गर्नुपर्छ, कति वर्षसम्म व्रतबन्ध नगरेपछि त्यो ब्राह्मण रहन्छ कि रहँदैन, क्षेत्रीले कति वर्ष, वैश्यले कति वर्ष, त्यसको बारेमा पनि व्याख्या गरिदिनुहुन्छ।
व्रतबन्ध गरिसकेपछि
र व्रतबन्ध गरिसकेपछि के के भोजन गर्नुहुने, के के गर्नु नहुने त्यसको बारेमा र के के आचरण गर्नु मिल्छ, के के गर्नु मिल्दैन। जस्तो व्रतबन्ध गरेछ जने फुकालेछ फालेछ, व्रतबन्ध गरेछ श्राद्ध छ जने लगाउनु भएको छ छैन भन्छ, त्यस्तो व्यक्तिलाई के के भन्नुहुन्छ समग्रमा?
होइन, अब त्यो मान्छे चाहिँ अब मूल ट्र्याकमा नहिँडेपछि त्यो पतित हुन्छ। पतित भए पनि मूल चिज चाहिँ हाम्रै परम्पराको भनेर ग्रहण गरिरहेको छौँ नि हामीले।
हजुर,
जस्तै कि अब अहिले कुनै मान्छे चाहिँ अमेरिकामा बस्यो, युरोपमा बस्यो, तर यहाँ संस्कार गर्न, व्रतबन्ध गर्न, बिहा गर्न चाहिँ यहाँ आउँछ।
यहीँ आउँछ।
यहाँ आइसकेपछि हाम्रै दाजुभाइ हो, हाम्रै आर्य सभ्यताकै मान्छे हो भनेर हामी खुसी राजी साथ उसको बिहा गराइदिन्छौँ, व्रतबन्ध गराइदिन्छौँ, संस्कारमा उपस्थित हुन्छौँ, बिहामा गएर चाहिँ हाई हल्लो गर्छौँ, आशीर्वाद दिन्छौँ, शुभकामना आदान प्रदान गर्छौँ, उसको भोज पार्टीमा खान नआउने भए पनि गएर हेरिदिन्छौँ। त्यस कारणले यस्तो गरिरहेछौँ हामी। अब मूल परम्पराको चिज चाहिँ मूल चिज तन्तु टुटेपछि त्यो मूल चिजमा रह्यो भन्न मिल्दैन, पतित हुन्छ। अब व्रतबन्ध गरिसकेपछि भोजन, खानपान, रहन सहन, उठ बस, हिँडडुल, पठन पाठन, विचार सिद्धान्त सबै कुरोको संस्कार हो क्या। यो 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 चिज खानुहुन्छ, यो चिज खानु हुँदैन, यो ठाउँमा जानुहुन्छ, यो ठाउँमा जानु हुँदैन, यो चिज बोल्नुपर्छ, यो चिज बोल्नु हुँदैन, यो चिज पढ्नुपर्छ, यो चिज पढ्नु हुँदैन, आत्माको विचार गर्नुपर्छ, अनात्माको विचार छोड्नुपर्छ, अब व्यावहारिक हुनुपर्छ, शास्त्रसम्मत हुनुपर्छ, आध्यात्मिक हुनुपर्छ, ब्रह्म विचार गर्न सक्ने हुनुपर्छ। यो सिद्धान्त हो नि। यो गर्न सकेन तैपनि सामान्य मूल परम्परामा त रहिरहेछ नि त। परम्पराका हाम्रै भाइ भतिजा हो भनेर हामीले खुल्ला भएर उसलाई चाहिँ स्वीकार गरिदिरहेछौँ, तैपनि ऊ पतित त पतित छ, पतित पतितै हो, त्यसमा दायाँ बायाँ कुरै छैन, नन्नचा कुरै छैन। यो कुरो हामीले विचार गर्नुपर्छ। अब यसलाई कसरी व्याख्या गर्ने? अब ब्राह्मणको चाहिँ 16 वर्षभित्र व्रतबन्ध गरिसक्नुपर्छ, क्षत्रियको 22 वर्षभित्र, वैश्यको 24 वर्षभित्र। अब शूद्रहरूको पनि व्रतबन्ध गर्ने कसैको उसमा विधान छ, तर शूद्र भनेको चाहिँ अहिलेको अब खोलेर कुरा गर्नुपर्दाखेरि पानी चल्ने र नचल्ने जात भनेर भनिन्छ। अब पानी चल्नेहरूको चाहिँ कसैले व्रतबन्धको अनुसरण गरेर देखिन्छ, पानी नचल्नेहरूको चाहिँ गर्दैनन्,
ब्राह्मणहरूले जने लगाउन छोडे, व्रतबन्ध गर्न छोडे, तर के भने शूद्रहरूले जने छधारी जने व्रतबन्ध गरेको मैले पाइरहेको छु, अहिले उहाँहरूले गरिरहनु भएको छ।
गरिरहेछन्।
त्यसलाई के भन्नुहुन्छ?
त्यसले उसले अनुसरण गर्न पाउँछ। जस्तै तपाईँले यो सेतो ज्याकेट अथवा सेतो कोट लाउनु भएको छ, तपाईँले सेतो कोट लाएर देखेर मैले पनि सेतो कोट सिलाएर लाउन पाउँछु नि त।
पाइन्छ
तपाईँले कुण्डल लाउनु भएको छ, मैले पनि कुण्डल बनाएर एउटा लाएर टक्क परेर हिँड्न पाइहाल्छु नि।
पाइन्छ।
त्यस कारण उसले लाउन पाउँछ, उसले साधना गर्न पाउँछ। उसलाई पुराणोक्त व्रत बस्न, उपासना गर्न, साधना गर्न, सिद्धि प्राप्त गर्न, अनुष्ठानहरू गर्न, कर्महरू गर्न सबै अधिकार छ।
त्यसो भएपछि जने न ब्राह्मण
शूद्रलाई पनि अधिकार छ। जनै नलगाए पनि उसलाई अधिकार छ।
कुलमा जन्मेको छ जने लगाउँदैन, गायत्री जप्दैन। क्षुद्र कुलमा जन्मेछ जने लगाउँछ, उसमा गायत्री जप्छ भने त ऊ शुद्ध भयो नि त।
ऊ कर्मद्वारा शुद्धमा, तर जन्मको शुद्ध होइन।
हाम्रो
जन्म अब जन्मदा चाहिँ जस्तै कि बीजमै शुद्ध हुनुपर्छ भन्ने मान्यता रहेछ कि।
कर्मद्वारा, हजुर
जस्तै अहिले अब कतिपयले चाहिँ जस्तै कुखुरा छोड्ने बित्तिकै चाहिँ नुहाउनुपर्छ भन्ने हाम्रो शास्त्र छ। हिजो अस्ति मात्रै कोषराज नेउपानेले एउटा भिडियो हालिरहेका छन्, कुखुरा र कुकुर छोएपछि नुहाउनुपर्छ भनेर एउटा भिडियो बाँकी पनि हाल्नु भएको छ।
हो, हाल्नुभएको छ।
अब तर अब कुकुर पाल्नु, कुकुर छोड्ने बित्तिकै नुहाउनुपर्छ भन्ने शास्त्र छ, त्यहाँ बाँकी पनि भन्नुभएको छ उहाँले, बाँकी मलाई कण्ठ आउँदैन त्यतिखेर त्यहीँ भन्नुभएको छ है।
कुकुर पाल्न पनि ठिक हुँदैन भन्नुहुन्छ। हजुर
अब कतिपयले कस्तो व्याख्या गर्छन्, अब कुखुरा नभए पनि यो ग्राम कुकुर अभक्ष, फार्म कुकुर त भक्ष भनेर व्याख्या गर्छन्। यस्तो व्याख्या गरेर हुँदैन, किन त्यो कुखुराको बीज नै अशुद्ध हो कि हो। त्यस्तै जस्तै अब त्यो जन्मजात भएको चिजमा चाहिँ बढी संस्कार गर्यो भने त्यो फलीभूत हुने भयो, नगरे पनि ऊ चाहिँ सामान्य कोटीमा त आयो नि, तपाईँ जस्तो सेतो कोट लाएर जसले नै हिँड्न पाइहाल्छ नि, पाइन्छ।
पाइयो पाइयो।
त्यस कारणले उसले व्रतबन्ध नगरे नि उसलाई अनुष्ठान गर्न खुल्ला भयो, मठ मन्दिर जान खुल्ला भयो, व्रत बस्न खुल्ला भयो, उपासना गर्न खुल्ला भयो, साधना गर्न खुल्ला भयो, द्रव्य त्याग गर्न खुल्ला भयो, विभिन्न किसिमको बाटोघाटो चौतारो बनाउन, अस्पताल बनाउन, यो चाहिँ कसैको दृष्टि पुग्दैन। त्यो चाहिँ बाहुनले मात्रै गर्ने, यस्तो वाहियात कुरो गर्छन् मान्छेले, होइन नि। बाटोघाटो चौतारो बनाउने, पुल बनाउने, जस्तै कतिपय ठाउँमा चाहिँ यहाँ तुइन तरेर चाहिँ स्कुल जानु पर्ने, यहाँ भिडियोहरू आइरहेछन्, त्यहाँ गएर पुल बनाइदियो भयो नि त। त्यो पुल बनाउन चाहिँ ब्राह्मणले मात्रै बनाउनु पर्ने, राज्यले मात्रै बनाउनु पर्ने? ती व्यक्ति व्यक्तिले जसले चाहिँ तल जातिका भनिएका छन् ती मान्छेले पैसा उठाएर लगाएर बनाइदिए हुन्छ नि त। त्यो चाहिँ बनाउनु, त्यो चाहिँ बाहुनले बनाउनु पर्ने। यस्तो वाहियात कुरो गर्न पाइँदैन। त्यस कारणले यी कुराहरू अब कसरी बुझ्ने, कसले कति बुझ्छ, कसैले अतिशय ठान्नु पर्दैन। समानता भनेको एउटै शरीरमा पनि समानता हुँदैन, किनभने कलेजोले गर्ने काम फोक्सोले गर्दैन, फोक्सोले गर्ने काम मुटुले गर्दैन, मुटुले गर्ने काम मृगौलाले गर्दैन, मृगौलाको आफ्नै विशेषता छ, फियोको आफ्नै विशेषता छ, अब पित्त थैलीको आफ्नै विशेषता छ। त्यस कारणले आफ्ना आफ्ना अङ्गका आफ्ना आफ्ना विशेषता हुन्। त्यो विशेषताको बचाउ नै एउटा सिङ्गो सबैको साझा फुलबारी हो,
कलियुगमा गरेका कार्य कलियुगमै देख्न पाइन्छ भनेर भनिन्छ।
देख्न पाइन्छ भनिन्छ।
यही जुनीमा देख्न पाइन्छ, यही कर्ममा, यही जुनीमा मैले कुनै राम्रो नराम्रो गरेँ भने यही जुनीमा देख्न पाइन्छ, देखिन्छ।
यही जुनीमा पनि देख्न पाइन्छ, यही जुनीमा पनि कतिपय देखिन्छ, कतिपय देखिन्छ। जस्तै कि बाउ हजुरबाउ एकदमै खुनी छन् भने उनीहरूका सन्तान सिद्धिएको अहिले भर्खरै देखिया।
हजुर
बाउ हजुरबाउ एकदमै खुनी थिए, ब्याज पनि एकदम कसी कसाउसँग एकदम कसेर धेरै ब्याज लिन्थे, त्यसरी ब्याज उठाएर खानेहरूको छोरा नाति बिग्रिएको सिद्धिएको अहिले भर्खरै देखिया नि त।
यही
यही जुनीमा
जुनीमा कसैलाई ठग्यो, कसैलाई आँसु झार्यो, हैन, कसैलाई मार्यो भने एक दिनको मुखको न्यानो भयो भने अवश्य ऊ पतित हुन्छ।
ठग्यो, झार्यो, उसलाई दुःख भएको देखिया, पतित हुन्छ। उसले चाहिँ दुःख पाएको, उसको मृत्यु हुने बेलामा, सास जाने बेलामा दसौँ वर्ष थला परेको, अर्कोलाई दुखाएको, रुवाएको, पीडा दिएको त्यस्ता व्यक्तिहरूको यस्तो भएको देखिन्छ। नभए उसको चाहिँ जुन धन आर्जन गरेको छ त्यो 10 वर्षभन्दा बढी टिक्दैन भन्ने व्यवस्था छ। 10 वर्षपछि अर्कालाई मारेर, अर्कालाई रुवाएर, अर्कालाई पीडा दिएर, अर्काको मन दुखाएर जसरी तपाईँ अपहरणको शैलीमा धन असुल्नुहुन्छ त्यो व्यक्तिको चाहिँ नाश भएको अहिले भर्खरै यही जुनीमा देखिएको छ।
अर्कालाई मारेर ठगेर पीडा दिएर, हजुर
यो प्रश्न छ सन्तानमा, उसमा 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 भ्याएन भने सन्तानमा त निश्चित छ।
उसमा उसको सन्तानमा अवश्य पतित
जस्तै कि तपाईँको हजुरबाले चाहिँ धेरै सम्पत्ति होस्, सुख होस् भन्ने कामना गर्नुभएको थियो, त्यो कामना बाँकी थियो, हजुरबाको पालामा फलीभूत हुन सकेन, बाको पाला नै सकिएन, तपाईँको पालामा त्यो अवश्य फलीभूत हुन्छ।
निश्चित हुन्छ। हजुर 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 त्यो सिद्धिन्छ।
हजुरबाको सङ्कल्प तपाईँको पालामा पुरा हुन्छ, मारेर होइन भने।
कसैलाई मारेर कमाएको धन,
जस्तै कि यति कुरो विचार गर्नुहोस्, तपाईँका हजुरबाले सुख होस्, सम्पत्ति होस्, राम्रो होस्, वैभव फैलियोस्, सुवास चलोस्, कुवास नचलोस् भन्ने कामना हजुरबाले गर्नुभएको थियो। त्यो कामना चाहिँ हजुरबाको पालामा सम्पन्न हुन सकेन, हजुरबाको शरीर छन्जेल त्यो सम्पन्न हुन सकेन।
हजुर
तपाईँको बाको पालामा आयो, केही फैलियो, त्यो फैलावट चाहिँ तपाईँको पालामा पूर्ण भयो, तपाईँ सम्पन्न हुनुभयो, तपाईँ धनी हुनुभयो, तपाईँ सुखी हुनुभयो, तपाईँ चाहिँ आध्यात्मिक हुनुभयो, ठुलो पण्डित हुनुभयो।
हजुर
हजुरबाबुले पण्डित हुनको सङ्कल्प गरे चाहिँ नातिको पालामा पुरा भएको प्रष्ट देखाएको छु, मैले देखाएको छु।
हजुर।
हजुरबाले पण्डित हुने जुन सङ्कल्प गरेको थियो, बाउको पालामा अलिकति पुरेत भयो, नातिको पालामा ठुलो पण्डित भयो, नाति त्यागी भयो, तपस्वी भयो। यो कुरो मैले देखाएको छु। तेरो हजुरबाबुको सङ्कल्प हो भनेर भने पनि छु।
देवी प्रतिभा पनि हजुरबा के अरे पुराण थिए, ऊ आएर
है, उसले त्यो कुरो जोडेकी छ। हजुरबाले चाहिँ पुराण भन्थे, पुराण भन्ने ठाउँबाट चाहिँ म यसरी पण्डित हुने इच्छा थियो भनेर उसले भनेकी छ, जोडेकी छ।
हजुर
तर त्यो जोडे पनि त्यो हाई हाई गर्ने, सबैले मान्ने, त भयो नि त। अब शास्त्रको गुदी त केही पनि थाहा भएन, किन गुदी त उसले त के प्रवचन गरी, प्रवचनको एउटा श्रृङ्खला हेर्ने बित्तिकै थाहा हुन्छ।
भइन, जे हो सबैले मानेछन्। हजुर
गुदी त जो सबैले मान्ने हाई हाई हुने त भयो नि त, बोक्रे भयो नि भयो, विश्वले चिन्ने, अब नेपाल भारतमा ख्याति प्राप्त त भयो त हो।
भइन, विश्वले चिनेछ। हजुर हजुर,
त्यस कारणले त्यसलाई त्यसरी हजुरबाउको सङ्कल्प नातिको पालामा पुरा हुन्छ। हजुरबाउले गरेको गल्ती चाहिँ नातिको पालामा
मैले गरेको गल्ती नातिको पालामा भए पनि सिद्धिन्छ, भोग्नुपर्छ अवश्य,
नातिले सुद्धा भोग्नुपर्छ। जस्तै कि हजुरबाउको पालामा खेतालालाई खाजा पनि एकदमै थोरै दिने, टुट रूपमा बिहानदेखि बेलुकासम्म लदाएर काम गर्ने, नातिको पालामा नाति सकिएको हामीले देखाएको छौँ, देखे नाति सिद्धिएको, छोरो सिद्धियो।
सिद्धिएछ। हस् त, अन्तमा आफ्नो महत्त्वपूर्ण कुनै भनाइ छ भने गुरुदेव राख्न सक्नुहुन्छ, केही छुटेको।
यो भनाइ चाहिँ के हो भने हामीले शास्त्रलाई यसरी 1 घन्टा 2 घन्टाको बसाइमा होइन, यसलाई घनीभूत छलफलको रूपमा अगाडि बढाएर सार तत्त्व निकाल्नलाई यसलाई वाद कथाको रूपमा अगाडि बढाउनुपर्छ। कुनै पनि कुरोको सार तत्त्व निक्लनको लागि वाद कथा भनेको चाहिँ जस्तै कि दहीमा जताततै लतपत्ते र जताततै व्याप्त भएर बसेको घिउ छ, तर त्यो घिउलाई चाहिँ तपाईँको मदानी राखेर मथिसकेपछि बल्ल डल्लोको रूपमा सार तत्त्व निक्लन्छ नि, हो। त्यस कारणले भनिएको छ बाधे बाधे जायते तत्त्वबोध। यस कारणले यसरी वाद कथा चलाइयो भने बल्ल तत्त्वको नजिकमा पुगिन्छ। विवाह संस्कार, व्रतबन्ध संस्कार, धर्म, कर्म, उपासना, दान, व्रत, तीर्थ, व्यासासन, कथा, प्रवचन, पतित, अपतित, जाति उत्कर्ष, जाति अपकर्ष, खान पान, भक्ष्या भक्ष्या, पेय पेय, यी तमाम विचारहरू विषयहरू पनि वाद कथाको रूपमा अगाडि बढाइयो भने त्यसले अवश्य तत्त्व दिलाएरै छोड्छ, तत्त्व निसरण हुन्छ। त्यसैमा तपाईँ हाम्रो कल्याण हुन्छ र तल्लो पुस्तामा पनि ज्ञानको सञ्चार हुन्छ। ओम अस्तु।
धन्यवाद। आजको समचिन्तन कार्यक्रममा आजका पाहुना हुनुहुन्थ्यो सब प्राध्यापक डाक्टर चेतमणि न्यौपाने, वेदान्त विभागका वाल्मीकि क्याम्पसका। उहाँलाई हार्दिक धन्यवाद। यति भन्दै आजको लागि म ज्योतिष दुर्गा प्रसाद उपाध्याय सहित क्यामेरा पर्सन सबै बिदा चाहन्छु। हस्त, नमस्कार।